यतिकै राख्दा ठिक हुन्छ नि, होइन?
हुन्छ। हेलो चेक, हेलो नमस्ते। नाम भनिराख्नु पर्दैन, हाम्रो फेरि सेकेन्ड एपिसोड सुरु भइसकेको छ होइन। आज चाहिँ हामीसँग यस्तो खालको गेस्ट हुनुहुन्छ कि अहिले नभनौँ, डाइरेक्ट तपाईँहरूले देख्नुहुन्छ, फुल भिडियो हेर्नुहोस् है। अब चाहिँ उहाँको परिचय चाहिँ म आफै दिन चाहन्छु। एकदमै ट्यालेन्ट, धेरै सोचेर बोल्ने मान्छे हो उहाँ चाहिँ। उहाँको नाम चाहिँ सङ्गीत लिम्बू। सर, के भन्नु चाहनुहुन्छ सुरुमै?
सुरुमा भन्नुपर्दाखेरि म हाम्रो अभि तामाङ लोकल पोडकास्ट जुन छ उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जसले मलाई यहाँ दुई शब्द राख्नको लागि बोलाउनु भयो र जति पनि हेरिरहनु हुने हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यति भन्दै तपाईँलाई सुरुमै एउटा क्वेसन के गर्न चाहन्छु भने, सुरुमा नि तपाईँ हामी त एकदमै धेरै अगाडिदेखि चिनजानको होइन, एउटा गाउँ पनि एउटै हो होइन। त्यो समयमा तपाईँ एकदम मूर्खे टाइपको लाग्थ्यो क्या मलाई, एकदम झगडा गरी हिँड्ने मान्छेहरूसँग होइन, कुदी हिँड्ने, कुटी हिँड्ने होइन, मान्छेलाई कुट्ने पनि, झगडा पाकपुक हान्ने पनि होइन, जहाँ पनि होइन, मूर्खे टाइपको। तर अहिले चाहिँ एकदमै गुड बोय टाइपको होइन, धेरै कुराहरू बुझ्ने टाइपको हुन्छ। त्यतिखेर पनि बुझ्ने हुनुहुन्थ्यो होला होइन, तर अहिले चाहिँ त्योभन्दा धेरै फरक देखिन्छ होइन। समय पनि अब समयअनुसार पनि होला होइन, अब उमेर पनि बढ्यो। त्यो समय र अहिले समयमा डिफ्रेन्ट एउटा केही फरक होइन देखाउने, त्यतिखेर मजा कि अहिले मजा तपाईँलाई?
तपाईँले साह्रै अप्ठ्यारो क्वेसन सोध्नुभयो, मैले सोचेकै थिइनँ तपाईँले यस्तो क्वेसन गर्नुहुन्छ भनेर। अब पोडकास्टमा आएपछि अब बोल्नै पर्यो।
पर्यो।
अब खास भन्नुपर्दाखेरि समय त्यही खालको हुँदो रहेछ। जहाँसम्म लाग्छ त्यो बेलामा अलिकति अबुझ पनि, अनि फेरि लिम्बूको छोरो होइन, मुर्खे मुर्खे, अब त्यस्तै क्या। फेरि अब पहिलेको जमानामा अलिकति शिक्षित भनेको कम थियो नि त।
बास।
मलाई हेर्दाखेरि अलिक कलिलो जस्तो देखिए पनि म अलिक छिप्पै बालक हो क्या। 10-12 सिटीमा पनि अलिकति पाक्नलाई अलिकति गाह्रो गाह्रै हुन्छ। त्यो भएको कारणले अलिकति के भने म पहिलेतिर त्यस्तै अवस्थाको स्थिति भएको कारणले पनि म त्यही माहौल त्यस्तै भएको कारणले पनि म मूर्खे झैझगडा अलिकति गर्ने टाइपको भएको होला। अहिलेतिर त अब यो जुन स्थिति देखिन्छ नि अहिलेको, अनि व्यवहारले पनि सिकाउँदो रहेछ क्या।
सिकायो।
त्यही व्यवहारले सिकाउँदा सिकाउँदै के भयो भने अहिले चाहिँ चेन्ज आएको मात्र हो।
बच्चामा तपाईँ कुन कुन खेल गेमहरू खेल्नुभयो तपाईँले पहिला पहिला?
राइट, मैले त खेल्नु चाहिँ खेलेँ, तर त्यति इन्ट्रेस्ट चाहिँ कुनै पनि खेलमा थिएन मेरो। भन्नुपर्दाखेरि अब समयअनुसार अब केटाकेटीमा अलिकति अब खेल्नै पर्ने स्थिति थियो। साथीभाइसँग यसो फुटबलहरू मोचाको होइन बनाएर यसो खेलिन्थ्यो हेरिन्थ्यो, टाकटाक टुकटुक हानिन्थ्यो। अनि त्यहाँदेखि क्रिकेट सिर्केट खेलिन्थ्यो। अब पुड्के सानो मान्छे जिरे होइन, मलाई चाहिँ साथीभाइले अनि छिटै निकालिदिने हेर्ने होइन, अलिकति हेप्ने टाइपको हुन्थ्यो। त्यही भएको कारणले पनि म अलिकति मूर्खे भयो क्या। हेपेपछि त अब रिस उठ्छ नि, कमिलालाई पनि अलिकति त्यसलाई छुएपछि त्यसले एकचोटि उसलाई थाहा छ क्या उसलाई मार्छ भनेर, तर पनि उसले एकचोटि टोक्छ नि, त्यस्तै टाइपको हो क्या। तपाईँले अब मूर्खे भन्नुभयो हो, त्यही भयो, त्यही तरिकाको चाहिँ म मूर्खे हो क्या वास्तवमा भन्नुपर्दाखेरि। मलाई हेप्छ, लिम्बूको छोरो अब हेप्छ, खेल्नु दिँदैन, आफूलाई खेल्नु मन लागिरहेको हुन्छ।
त्यही माथि लिम्बूको छोरा होइन, लिम्बूको छोरा त्यही माथि।
त्यतिखेर अनि के गरौँ भन्दाखेरि भरे लास्टमा गएर खेल्न नदिएपछि केटाकेटी जस्तो जे भए पनि अनि त्यहाँदेखि झैझगडा गऱ्यो, के गर्यो, कुटे पनि खाइन्थ्यो, कुटिन्थ्यो अरे, त्यस्तै हो राई लिम्बू।
स्कुलमा चाहिँ झगडाहरू पर्नुहुन्थ्यो कि? स्कुलमा पनि तपाईँको धेरै चलपल सुने मैले होइन। स्कुलमा चाहिँ पुरा अब अलिकति सुरु सुरुमा गुड बोय भएर बस्ने, गाउँमा चाहिँ पुरा झगडिया टाइपको भन्ने हो यस्तो साथीहरूले कुरा काट्थ्यो अरे नि त।
अब हो साँच्चै भन्नुपर्दाखेरि म स्कुलमा चाहिँ लास्टै फटा है, अब टाँक पनि हुँदैन थियो, हाफ प्यान्ट, त्यही पनि त्यो अब त्यो अरूले त्यो यो लगाएको हेरेको हुन्छ नि। म त्यो अब त्यतिखेर हामीहरू गरिब परिवारको हो क्या वास्तवमा भन्नुपर्दाखेरि।
हो।
अनि त्यतिखेर चाहिँ के हुन्थ्यो भने च्यातेको हाफ प्यान्ट त्यही पनि अरूले दिएको लाइन्थ्यो। लाउने हुँदाखेरि यता बटम हुँदैन थियो, उता पेन पनि फाटेको हुन्थ्यो है।
म पनि सेम यो थिएँ यार पहिला।
अनि हुँदाखेरि के हुन्थ्यो भने अलिकति अनि भोके खाली पेट पनि हुन्थ्यो होइन, अलिकति अनि रिस रिस पनि उठिहाल्ने होइन, अलिकति भोकै हुँदाखेरि पनि अब केटाकेटी मान्छे रिस उठिहाल्छ नि होइन, त्यस्तै त्यस्तै टाइपको। अब नि म अलिकति मूर्खे पनि, स्कुलतिर पनि चकचके होइन। तर जे जस्तो भए पनि म बाबुआमाले राम्रै व्यवहार सिकाएर होला कि जस्तो खाली पेट भए पनि अर्का घरमा ढुक्ने काम र चोर्ने काम चाहिँ गरिनँ।
ए यो हो नि त यार।
त्यति चाहिँ हो सर।
तपाईँलाई पहिला पहिला बच्चामा त दसैँ तिहार भनेपछि एकदमै फेरि सुरु सुरुमा त्यो समयमा मजा पनि आउँथ्यो होइन, अहिले पो त्यति उयो छैन होइन। पहिलाको दसैँ तिहार र अहिलेको दसैँ तिहारमा कुन मजा?
यसमा चाहिँ मैले पनि दुई शब्द कुरा राख्ने नै थिएँ तपाईँले नसोधेको भए पनि, तर यो कुरा चाहिँ म भित्री मनदेखि होइन खोलेर भन्नुपर्दाखेरि के लाग्छ भने पहिलेतिर क्या म सानो बच्चामा मेरो मम्मीले अहिले पनि कुरा गर्नुहुन्छ अनि मलाई अहिले पनि दुःख लाग्छ। एकपल्ट त्यो फुलपातीको दिन थियो क्या, दसैँ आउने भन्दा अगाडि फुलपाती आउँछ होइन, मार काट्ने दिन। त्यतिखेर पनि मेरो घरमा चाहिँ मासु थिएन, मासु ल्याउनु भएको थिएन क्या बाबाले। सबैको घरमा राँगाको मासुहरू सुकुटी बनाउँदै झुन्ड्याउँदै हेर्दै गर्नुभयो, ल्याइराखेको होइन, झुन्ड्याउँदै गरेको, कसैकोमा खाँदै गरेको, बाटोमा हिँड्दै गर्दाखेरि मम्मीको पछि पछि हिँड्दै गर्दाखेरि देखेँ। देख्ने हुँदाखेरि के भयो भने मेरो घरमा चाहिँ त्यतिखेर चामलको भात त के कुरा गर्नु होइन, मकैको भात पनि थिएन क्या त्यो अवस्थामा। त्यतिखेर के भयो भने वास्तवमा भन्नुपर्दाखेरि मैले मम्मीलाई होइन रुँदै मम्मीलाई सुनाएको, तर बाउ हुनुहुन्न थियो, बाउ चाहिँ मूर्खे हो होइन, कुटिहाल्ने त्यति भनेको थिएँ भने, तर मेरो बाउले त्यो अवस्थामा नभएर पनि गरेको होला। तर पनि वास्तवमा भन्नुपर्दाखेरि के भने मम्मीको म पछि पछि हिँडिरहेको थिएँ। त्यतिखेर मैले के भनेँ भने नि, अब मैले भन्नै पर्ने हुन्छ होइन, तर के भने मैले रुँदै रुँदै के भने भने बाउमुजीले मलाई बाउमुजीले मासु पनि ल्याएन भने क्या, रुँदै रुँदै भने क्या यो शब्द चाहिँ मैले बाउमुजीले रुँदै रुँदै मैले के भने मासु पनि ल्याएन मुजी बाउ गरेपछि दसैँ तिहारमै हो, त्यो मार काट्ने दिन हुँदैन त्यो दिन।
बाबुजीले भनेको दसैँ तिहारमै हो।
त्यसपछि मेरो मम्मीको मन चाहिँ त्यस्तो हुँदो रहेछ कि मम्मीले त्यतिखेर जानुभयो, घरमा गएपछि छोराछोरी त रुयो, चामलको भात पनि छैन, अब मकै पनि मागेर लिएर आउनुभएको क्या। त्यतिखेर मेरो मम्मीले एक छाक मकै त्यो पटुकामा पिनेको मागेर लिएर आउनुभएको थियो क्या मम्मीले। त्यतिखेर के भयो भने यस्तो कहानी गर्दा गर्दै कस्तो हुन्छ क्या, मलाई अलिकति भल्कानो फुटेर आउँछ होइन। त्यही भएर अनि के भयो भने मम्मीले चाहिँ लु जहाँबाट हुन्छ छोराछोरीको लागि भए पनि मासु लिएर आऊ। 10 दुनियाँ घर घुमेर बुवाले 500 रुपियाँ पैसा लिएर आउनुभयो क्या। अनि 500 रुपियाँ
फेरि त्यतिखेर समय 500 कस्तो धेरै त फेरि। आम्मामा
अनि 500 रुपियाँ लिएर आउनुभयो। अनि 500 रुपियाँ लिएर आइसकेपछि 150 रुपियाँ थियो होला क्या त्यो राँगाको मासु केजीको, 5 केजी लिएर आउनुभयो। आएपछि मैले है साँच्ची भन्नु छैन छादुन्जेल खाएँ क्या,
मासु है
मासु खाएँ। खाइसकेपछि लु खा, कति खान्छस् खा भन्नुभयो क्या मम्मीले। अनि दिनुभयो, मैले खाएँ। खाइसकेपछि त्यसको लगातै मैले त्यो 5 देखि 6 वर्षको उमेरमा थियो क्या, त्यसपछि मैले लगातै मासु खानु छोडिदिएँ।
धेरै खाएर हो कि खानु मन नलागेर हो कि के चाहिँ भएर?
त्यसको फेरि कारण छ,
आबा एकछिन है।
अफिसर। कस्तो भने मलाई मासुभन्दा पनि धेरै दही दुध मनपर्ने क्या। मेरो बुवाले मासु नखाने अनि दही दुध खाने, मलाई चाहिँ फेरि त्यो दही दुध मन परेको कारणले मैले दही दुधतिर आँखा गयो क्या मेरो बढी फोकस गयो।
त्यतिखेर घरमा गाईहरू त्यो दुधहरू सबै हुन्थ्यो।
अनि त्यसपछि 6 वर्षको उमेरमा मैले मासु खानु छोडिदिएँ क्या। मासु खानु छोडिदिएपछि छोडिदिएको छोडिदिएको भयो। पछि चाहिँ त्यस्तो
लगभग कति वर्ष जस्तो तपाईँले मासु खानु भएन त्यतिखेर?
6 वर्षको उमेरदेखि मैले 28 वर्ष पुग्दाखेरिसम्म मैले मासु खाइनँ। जब म गाडी एक्सिडेन्टमा परेँ त्यसपछि शरीर कमजोर भएपछि शरीरले मासु माग्दो रहेछ, अनि मासु मात्र खानु मन लाग्ने क्या। त्योभन्दा अगाडि त अब मनै नलाग्ने, अलिकति काटमाट गऱ्यो भने पनि अलिकति कस्तो माया लाग्ने, माया लाग्ने भने किन मारेको होला, यो नखाँदाखेरि पनि हामी बाँचिन्छ त भन्ने खालको सोच विचारको थियो। तर अब के गर्ने त, शरीरले नै अब कमजोर भएपछि पछि गएर शरीरले आफसे आफ मासु माग्यो क्या। त्यसपछि मैले मासु खान थालेँ 28 वर्षको उमेरदेखि।
त्यतिखेर त सुरु सुरुमा अलिक बच्चा बच्चामा आमाको कुटाइ पनि दह्रो खानुभयो होला है?
मैले होइन, आमाले बिचरा, मेरो आमा सबैभन्दा दह्रो क्या, दह्रो 130 केजी अहिले पनि म बोक्न सक्दिनँ क्या, उठा मात्र भन्दाखेरि पनि त्यस्तोसम्म भारी बोक्नुहुन्थ्यो क्या मम्मीले।
बा दौरा
दाउरा बोक्नुहुन्थ्यो। अनि एकचोटि के भयो भने दाउरा लिएर आउनुभयो, आइसकेपछि मम्मीले जाँड किन्नको लागि 7 रुपियाँ पैसा दिनुभएको थियो। केटाकेटी मान्छे सिन्का बोके जस्तो लागेको थियो, पहिले सिन्का मात्र बोकिन्थ्यो, अन्त त्यो सिन्का बोके जस्तो लागेर फुत्त फ्यालेको, भरे लास्टमा गएर पैसा फ्यालेछु।
ला
पैसा फ्यालिसकेपछि म भरे लास्टमा गएर जाँड दिएन उता, जाँड किन्नु पठाएको, भरे घरमा आएको उचाल्दै पछार्दै उचाल्दै पछार्दै उचाल्दै पछार्दै गर्नुभयो। अब मेरो सास जाला जतिकै भयो है, पैसा भेटाएन, छैन, खोज पैसा, जा हेर कहाँ छ झारेको भन्ने, अब कहाँ भेटाउनु केटाकेटी मान्छेले।
त्यही त।
भरे एकछिनबाट हाम्रो छिमेकी एउटा दाइले भेटाउनु भएको रहेछ, भरे दिनुभयो क्या। अनि भरे लास्टमा गएर अनि त्यहाँदेखि किनेर अनि फेरि पठाउनु भयो, किनेर अनि दिएँ क्या। मैले त्यो चाहिँ कुटे चाहिँ मैले जिन्दगीमा मम्मीको माया भने पनि, चोट भने पनि, जे भने पनि त्यही एउटा, कोसेली भने पनि जे भने पनि त्यही एउटा दह्रो खाएको चाहिँ त्यही हो।
त्यतिखेरको आमाको हातको कुटाइ त खानुभयो, आमाको हातले बनाएको खानाको कतिको याद आउँछ अहिले?
अब मेरो मम्मी होइन अहिले पनि बिरामी अवस्थामा हुनुहुन्छ। म पहिलेतिर भन्नु चाहिँ होइन,
अहिले बिरामी हुनुहुन्छ मम्मी है?
अहिले मेरो मम्मी बिरामी हुनुहुन्छ होइन। मैले पहिले बिहे नगर्दाखेरि है म कसैको घर जाँदिनँ थिएँ क्या, ढुकेर खाँदिनँ थिएँ। मेरो आदत, मेरो जसको घरमा काम गर्नु गए पनि जे गरे पनि मलाई मम्मीले चाहिँ सानो डल्लो भात मात्र भए पनि राखिदिनुहुन्थ्यो क्या। मै आफै राखिदिनु भन्थेँ। म काम गर्दाखेरि पनि ड्युटीबाट आएँ अरूकोमा खाएँ भने पनि मम्मीलाई म भात राखिदिनु भन्थेँ क्या। अनि मलाई मम्मीले भात राखिदिएकै हुनुहुन्थ्यो, म खान्थेँ होइन। त्यो नखाइकन मलाई चित्त बुझ्दैन थियो। अहिले मेरो मम्मी बिरामी हालतमा हुनुहुन्छ, म पनि अलिकति अशक्त भएँ होइन, गाडी एक्सिडेन्ट भएको कारणले मेरो पनि गर्ने बाटो केही पनि छैन।
एक्सिडेन्ट खतरा हुनुभयो तपाईँ? कस्तो कस्तो तरिकाले सुनाउनु एक्सिडेन्टको बारेमा, कसरी भयो
एक्सिडेन्ट मलाई ज्योतिषीले भनेको थियो क्या,
एक्सिडेन्ट हुनुभन्दा अगाडि?
मलाई ज्योतिषीले भनेको थियो 3 वर्ष अगाडि।
एक्सिडेन्ट हुनुभन्दा 3 वर्ष अगाडि?
एक्सिडेन्ट हुनुभन्दा 3 वर्ष अगाडि भन्नुभएको थियो, तिमी बाइक नकुदाउनु, कुदाए पनि अरूको बाइकमा चढ्नु, तर तिमीले नकुदाउनु, एक्सिडेन्ट हुने सम्भावना बढी छ भनेको थियो क्या। तर मैले होइन त्यो कुरालाई फलो गरिरहेको थिएँ। फेरि औँठी पो बनाएर लाइन कि 4-5 हजारको होइन, मन्त्रहरू पो त्यो के हुन्छ त्यहाँनिर, अब त्यो पण्डितलाई के गरेर फुकफाक गरे कि गरिन कि के गरिन कि अनेक धातु गरे। तर मैले लास्टमा गएर मैले जब गरेको ठाउँमा, जुन जब गरेको ठाउँमा क्या, उहाँहरू चाहिँ फेरि क्रिस्चियन है, दुःखमा नगरिदिनु होइन, तर भएको कुरा यथार्थ कहानीहरू म भन्दैछु। उहाँहरूले चाहिँ अलिकति त्यो पुजारीहरूलाई विश्वास गर्नुहुन्न क्या। नगरिसकेपछि के भन्नु, ए तेरिका सङ्गीत अनि त्यहाँदेखि तिमी पण्डितले भनेको मान्ने भन्ने खालको कुरा गर्नुभयो। अनि त्यसपछि मैले हो न हो भनेर पछि गएर बाइक कुदाउन थालेँ। बाइक कुदाएको त्यस्तै 2 साल हो यस्तै सालमा म एक्सिडेन्ट भएँ क्या। एक्सिडेन्ट हुँदाखेरि कस्तो भने म पनि त्यतिखेर जाँड रक्सी नखाने मान्छे, जाँड रक्सी पनि खाँदिनँ अहिले भनेको चाहिँ हलुका लिन्छु होइन। तर त्यहाँनिर म केही पनि खाँदिनँ थिएँ, म पनि आफ्नो गतिमा हिँडिरहेको थिएँ, ऊ पनि हिँडिरहेको थियो होइन। बाई चान्स एक्सिडेन्ट भइदियो, म नबाँच्ने मान्छे क्या, फेरि गाउँघरको सबैले मलाई माया मारेको मान्छे हो
त्यतिखेर।
मलाई गाउँघरको सबले मलाई माया मारेको, तर म होइन नभन्दै कसरी बाँचेँ बाँचेँ मलाई पनि थाहा छैन। मलाई सबैले माया मारेको, यो मान्छे लाँदा लाँदै मर्छ, यो मान्छे बाँच्दैन भनेको, तर पनि बाँच्यो। खुसी लाग्छ अहिलेतिर सम्झिँदाखेरि।
खर्च कति भयो त्यतिखेर तपाईँको उपचार?
मेरो भएन, यातायात सङ्घ हुन्छ, उहाँहरूले अलिकति बिहोर्नु हुँदो रहेछ अलिकति, अनि गाउँघरकै अब चिने जानेको मान्छे हो होइन, उहाँहरूलाई पनि के अप्ठ्यारो पार्नु, आफू पनि के अप्ठ्यारोमा पर्नु होइन, सबैजना मिलेर जाउँ रुम भन्यो। उपचार खर्च पनि राम्रै गरिदिनु भयो उहाँहरूले होइन। जे जस्तो होस्, आफ्नो जीवन जस्तो थियो त्यस्तै फिर्ता आयो, त्यसैमा खुसी छु।
खुसी।
मेरो भनाइ चाहिँ त्यति हो सर।
त्यतिखेर हस्पिटल तपाईँ कति महिना बस्नु पर्यो?
म 2 महिना जस्तो, 1.5 महिना जस्तो चाहिँ बसेँ, तर मलाई रिकभर हुनको लागि चाहिँ मलाई 3 महिना ठ्याक्कै लाग्यो।
बाप, हस्पिटलमा बसिन्जेलसम्म तपाईँलाई केयर गर्ने सबैभन्दा एकदमै धेरै केयर गर्ने मान्छे को थियो त्यतिखेर?
वे
एक्सिडेन्ट त खतरा भएको नि त तपाईँको होइन, त्यतिखेर केयर गर्ने मान्छे?
त्यसको लागि त जुन भइरहेको बेलामा भनेको त्यतिखेर साथीभाइ आफ्नो आफन्तले सपोर्ट गर्यो होइन, तर जुन त्यहाँदेखि आएँ, आइसकेपछि पनि म पुरै रिकभर भएको थिइनँ, म हिँड्न सक्ने अवस्थामा थिएन। लुगाहरू धुनु त परै जाओस् होइन, मेरो आमा त अब बुढी हुनुहुन्छ नि त, अनि बाबा मात्र हुनुहुन्छ, अनि एउटा भाइ हो होइन, भाइ पनि घरमा थिएन। अनि त्यसपछि यस्तो क्या, भगवान्ले नि, भगवान् छैन भन्छ कि त्यतिखेर मलाई त्यतिखेरको यादहरू आउँछ, पलहरू आउँछ, भगवान् छ जस्तो लाग्छ कि। यदि भगवान् थिएन भने सबै कुरा मलाई जुराइदिँदैन थियो जस्तो लाग्छ क्या। अनि मेरो ठ्याक्कैसँगले मेरो अहिलेतिर हालमा भनेको मेरो श्रीमती भइरहेको छ होइन, ऊ चाहिँ मेरो फेसबुकमा यसो बोलीचाली मात्रै थियो, बोलीचाली मात्रै थियो, ऊ ठ्याक्कै बिर्तामोड आइपुगेको थियो।
त्यो समयमा? अहिले घरमा भएको भाउजू?
अनि उसैले घरमा आउँदाखेरि ऊ पनि सँगै आयौँ, आइसकेपछि अनि लिएर आइसक्यौँ। आइसकेपछि उसले मेरो लुगाफाटादेखि लिएर खानेकुरादेखि लिएर होइन, खानापिना बनाउनुदेखि लिएर जुन हिँडाउनु पर्ने ल्याउनु पर्ने दिसा पिसाब यस्तो पनि हुन्छ नि, त्यो सबै गराउने चाहिँ मेरो आफ्नो अहिलेको हालको श्रीमती थियो क्या। अनि मलाई यस्तो लाग्छ होइन, मेरो श्रीमती थियो त्यो बेलाको भगवान् थियो, र अहिलेको हालमा पनि मेरो श्रीमती भगवान्कै रूपमा बसिरहेको छ क्या।
हो, अहिले त मैले पनि देखेको हो यार, भाउजू त यति राम्रो हुनुहुन्छ नि, राम्री पनि हुनुहुन्छ होइन, नानी सायद बाबा आमा राम्रो भएर होला नानी पनि अहिले राम्रो, मलाई राम्रो लाग्छ साँच्चै नानी, म गइरहेको छु होइन।
रूप भन्दा पनि बानी बेहोरा क्या, मैले रूप भन्नु
बानी बेहोरा त एकदमै, रूप त मान्छेले देख्ने बित्तिकै देखिहाल्छ, राम्री नै हुनुहुन्छ होइन, सबैले तारिफ गरिहाल्छ, तर बानी बेहोरा त हामी साथीहरू गइरहेको छौँ नि त टाइम टाइममा होइन, सँगै मिलेर कहिले काहीँ उकारो खान्छौँ है, बस्छौँ होइन। मान्छेको बोली वचन एक दिन दुई दिनमा राम्रो बोल्छ होइन, सधैँ नराम्रो बोल्नु सक्छ नि त होइन, तर यत्रो समय भइसक्यो भाउजू, साँच्चै म चाहिँ एकदमै तपाईँले चाहिँ पाउनु भएको क्या भाउजू। भनेपछि त्यतिखेर तपाईँलाई त्यतिखेरदेखि भाउजूले केयर गर्दा गर्दा त्यतिकै भाउजू यतै राख्नु भएको हो कि कस्तो कस्तो हो?
यस्तो फेरि यसको फेरि कहानी छ, यसमा चाहिँ मलाई फेरि पब्लिकले गाली पनि गर्न सक्छ, तर पनि पोडकास्ट हो होइन, मनको कुरा सबैजनासँग पोख्न पायो भने गाली नै भए पनि हलुका हुन्छ जस्तो लाग्छ मलाई होइन।
भनिदिनु न। हो,
त्यो भएको कारणले म के भन्न चाहन्छु भने, जब लिएर आइयो नि, आइसकेपछि अब यस्तै हो, लपै परे पनि अहिलेको जमाना भनेको अब सँगै बसी एउटै घरमा लिएर आएपछि ऊ सिउँदोमा सिन्दुर लगाइरहनु पर्दैन क्या, ऊ मेरो श्रीमती भइसक्यो क्या।
पर्दैन हो।
त्यो भएको कारणले म के भन्न चाहन्छु भने, जुन हालको मेरो श्रीमती छ नि, उसलाई चाहिँ म के भनौँ भनौँ मेरो शब्द नै छैन क्या उसलाई भन्ने, तर पनि उसलाई चाहिँ मैले के भने ठ्याक्कसँगले अहिले भन्नुपर्दाखेरि चाहिँ उसलाई ऊ र मेरो चाहिँ नि कुटपिट भइरहन्थ्यो क्या।
त्यतिखेर तपाईँ निको हुँदै गइसकेपछि त्यति झगडा अलिक तपाईँ गाह्रो हुँदा हुँदै पनि
म गाह्रो भएपछि अलिकति रिकभर भएँ नि, म अलिकति हिँड्ला जस्तो भएँ, म अलिकति अब ठिक जस्तो भएपछि अलिकति हलुका मात्रामा भइसकेपछि मैले हो पहिले हात लाउने उसलाई, म कुट्थेँ होइन, पिट्थेँ, पिटिसकेपछि उसले पनि मलाई पिट्थ्यो क्या पछि चाहिँ।
थोरै किन त्यो चाहिँ किन, मतलब त्यो झगडा चाहिँ किन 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 भन्नु न।
यसको फेरि कहानी छ अभि सर, के भने कहानी छ उसको चाहिँ, किनभने मलाई कस्तो लाग्थ्यो भने म पुरै मेरो शरीर चाहिँ पहिले जस्तो थियो त्यस्तो हुन्छ जस्तो लाग्दैन थियो क्या।
अँ, अँ,
त्यो भएको कारणले यस्तो हुँदो रहेछ, माया दुई प्रकारको हुँदो रहेछ। पहिला सुरु माया मलाई लाग्थ्यो कि एउटा मात्र हुन्छ जस्तो लाग्थ्यो, माया जसले गर्यो होइन, माया गर्यो त्यो माया माया हो जस्तो लाग्थ्यो।
अँ,
अहिले त्यो त्यतिखेर मैले के लाग्यो भने मैले उसलाई माया गरेँ होइन, तर माया गरेर के गर्नु, म आफ्नो शरीर पाल्न सक्दिनँ, म आफ्नो दुई खुट्टा टेक्न सक्दिनँ भने म उसलाई होइन, उसको जीवन पनि किन म उसको जीवनलाई पनि किन बर्बाद पार्न चाहनु होइन, बर्बाद पार्नु भन्ने सोचले चाहिँ मैले कुटे पिटेँ भने ऊ मलाई छोडेर जान्छ होइन।
उम्, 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 कसरी छ? हो, जान्छ, उसलाई दुःख नहोस् भनेर चाहिँ।
अर्कोसँग गएपछि त उसको लाइफ राम्रो हुन्छ नि त, उसले पनि सोचे आँटेको ठाउँमा अरू ठाउँमा गयो भने उसले मलाई माया गर्छ, मलाई थाहा छ नि त, म पनि उसलाई माया गर्छु, मलाई पनि थाहा छ।
हो। अँ, उम्।
हो, कुटे खानुको कारण चाहिँ त्यो हो क्या, मैले पिटेपछि उसले मलाई पिट्थ्यो क्या।
मतलब तपाईँलाई जबरजस्ती तपाईँलाई रिस उठेर कुटेको छैन, मलाई छोडेर जाओस्, उसलाई दुःख नहोस् भनेर चाहिँ आमा
होइन होइन, हो, उसले चाहिँ मलाई होइन छोडेर गयो भने उसको जिन्दगी सुध्रिन्छ भनेर, तर त्यति गर्दाखेरि पनि उसले मलाई छोडेन क्या।
सुध्रिन्छ होइन, अझै हुनुहुन्छ
अनि त्यसपछि पछि एउटा हामीहरूले जुन उयो हुन्छ नि, जुन हाम्रो बच्चा बसेको थियो त्यो बच्चालाई हामीहरूले फ्यालिदियौँ क्या पछि।
सुरुमा। ए
त्यो झैझगडा पछि पछि गएर फेरि त्यो बच्चा जन्मे, उयो बच्चा पेटमा थियो, पेटमा जुन बसेको हुन्छ नि त्यो एक डेढ महिनाको, यसलाई हामीहरूले फ्यालिदियौँ। फ्यालिदिइसकेपछि फेरि पछि गएर फेरि तर पनि जाँदैन क्या ऊ, नगएपछि के भयो, गइसकेपछि के भयो भने अब चाहिँ केही गर्दाखेरि नजाने रहेछ भन्ने भयो।
माया है त्यस्तो। अँ,
त्यतिकैमा हाम्रो जीवन चलिरहेको थियो।
अँ,
चल्दा चल्दै के भयो भने पछि गएर फेरि अर्को पेट बस्थ्यो क्या।
अँ,
बसिसकेपछि भयो के मेरो आँट आयो भने म दुई खुट्टा टेक्न नसके पनि, मैले काम गरेर पाल्न नसके पनि उसलाई म मागेर भए पनि पाल्छु भन्ने सोच भयो।
अँ, अँ।
त्यसपछि मैले उसलाई होइन अहिलेसम्म बच्चा जन्मियो, त्यसपछि अहिले हामीहरू हालमा 4 वर्ष जस्तो भयो। अहिले भनेको हामीहरूको कुटपिट झगडाहरू छैन। उसलाई अलिकति चित्त बुझेन केही कुरा भने म सरक्क साइड लाग्छु जान्छु होइन। अनि त्यहाँ मलाई केही चित्त कुराहरू बुझेन भने ऊ चुप लाग्छ। हामीहरू बिचमा अहिलेतिर झगडा पनि छैन क्या। त्यस्तो
यत्तिको माया गर्ने केटी तर आजकल पाउँदैन नि साँच्ची। म भन्छु साँच्ची, मेरो पनि गर्लफ्रेन्ड थियो होइन, कुनै समयमा थियो, तर धेरै माया गर्थ्यो। तर यो तपाईँको जुन माया देख्दा चाहिँ मलाई त्यो माया चाहिँ के होइन रहेछ भन्ने भयो क्या। आम्मा, भाउजूले साह्रै है, यत्तिको भाउजू चाहिँ पाउनु यार, जो कोहीले पाउँदैन नि यार।
भगवान्ले सबै कुरा ठगिदिनु पनि त भएन अभि सर।
अगाडि ठगेको थियो तपाईँलाई होइन, पछि
यता एक्सिडेन्ट पनि भइयो अहिलेको हालतमा होइन। अब जुन अहिलेतिर त अब जुन प्रतिस्पर्धा छ नि त सम्पत्ति भन्ने साथ होइन, पैसाको पछि छ नि त सबैजना।
भाउजूको ठाउँमा अरू कोही केटी भएको भए त यतिखेर कहाँ तपाईँलाई छोडेको छ नि त्यो समयमा एक दुई तिन
मसँग होइन उसलाई भने जस्तो मैले राम्रो खाना पनि दिएको छुइनँ क्या, लाउनको कुरा छैन क्या, अहिले पनि छैन क्या,
अहिले पनि के त्यतिखेर र पनि पर्खेरै बस्नु भएको छ तपाईँ होइन, रुँगेरै बस्नु भएको छ।
अहिले पनि होइन उसले मलाई केही भन्दैन। हो, म कति कामहरू गर्न खोज्छु होइन, कति कामहरू म कहाँ कहाँ गएर म माग्न खोज्छु होइन, कामहरू माग्छु ओर्छु, पाउँदिनँ नि त भने जस्तो कामहरू आफूले पनि अब जुन काम गर्न सकिन्छ त्यही काम त माग्ने हो होइन।
एकदम एकदम हो हो
फेरि पहिले एक्सिडेन्ट पनि भएको मान्छे हो होइन, आफ्नो शरीर पनि राम्रोसँगले उयो भएको छैन।
हो
त्यो भएको कारणले म के भन्न चाहन्छु भने मेरो जुन अहिलेको श्रीमती छ नि, मलाई पनि टेन्सन हुन्छ नि त।
हो
मेरो अहिले एउटा छोरी छ, उसलाई पढाउनु पर्ने, हुर्काउनु पर्ने, उसलाई सानो भयो भने चिडिक्क परेको एउटा घर बनाउनु पर्ने होइन, त्यो मेरो पनि सोचमा छ नि त।
त्यो त हो एकदम एकदम।
तर सोचमा हुँदा हुँदै पनि मैले गर्न सकेको छुइनँ नि त। तर उसले के भन्छ भने नि, म त्यो त उसले त नि अरूकोले त के गर्छ थाहा छ, हकार्छ ओर्छ, किन गर्नु नसकेको ओरेको गाली गर्छ नि। तर मेरोले त्यस्तो कहिले भन्दैन। उसले के भन्छ भने तपाईँले गर्न खोजेकै हो त, गर्न खोज्दाखेरि पनि भएको छैन त, अब के छ त, पर्दैन, तपाईँले सकेको गर्नु, नसकेको हो गिलीमा भए पनि पानीमा पानी मात्र खाएर भए पनि हामी दुई बाँच्छौँ।
बास।
छोरीले सब बोर्डिङै पढ्नुपर्छ भन्ने छैन, सरकारी स्कुल पढे पनि हुन्छ होइन। उसलाई ठुलै उसलाई स्कुलमा उसलाई पढाउनुपर्छ भन्ने छैन सोच उसको।
उसलाई मिठो दिनु, मिठो खानु, राम्रो लाउनु भन्ने दिनु भन्ने छैन उसको सोच। उसले जस्तो भए पनि होइन, म डिप्रेसनमा जान्छ भनेर क्या उसले मलाई सम्झाएको, सान्त्वना दिएको। अनि मलाई जहाँसम्म लाग्छ मैले अहिलेको हालमा मैले होइन पाएको भनेको, मलाई भगवान्ले दिएको भनेको एउटा श्रीमती अनि आमा बुवा, यति चाहिँ मलाई भगवान्ले दिएको हो कि जस्तो लाग्छ क्या। अवश्य।
त्यो समयमा भाउजू आउनुभयो होइन, केयर गर्नु, साथीभाइ पनि थियो साथमा होइन, आमा बाबा त आमा बाबा भइहाल्यो, अब भगवान् सरी भइहाल्यो। भाउजू बिहे गर्नुभन्दा अगाडि तपाईँ त्यति साह्रो राम्रोसँग चिनजान थिएन र त आउनुभयो, केयर गर्नुभयो, टाढाको मान्छे भनेपछि त्यो समयमा तपाईँको दाजुभाइ त धेरै जानुहुन्थ्यो, दाजुभाइ चाहिँ आउनुभयो कि भएन तपाईँलाई हेल्प गर्नु, केयर गर्नु?
दाजुभाइसँग मेरो भाइ त निर्दोष छ सबैभन्दा होइन।
दाइ त दाइ त म चिन्छु म।
दाजुभाइमा कसैलाई माया गर्छु भने म मेरो भाइ हो होइन, किनभने उसले बिहे पनि गरेको छैन अनि उसलाई म धेरै माया पनि गर्छु क्या, किनभने ऊ जस्तो जे भए पनि मेरो अगाडि छाडा बोल्दैन, झैझगडा गर्दैन होइन, मसँग राम्रै बोल्छ, हिँड्छ ओर्छ होइन। उसले आफ्नो लाइफ बनाउनु पाएको छैन, सकेको छैन होइन। अब उसले अब सकेसम्म गरोस् होइन, मेरो यही हो सोच। तर मेरो दाईहरूसँग चाहिँ हलुका गुनासो, मेरो सबैभन्दा गुनासो चाहिँ के हो भने मेरो जेठा दाईसँग। अरू दाईहरू त अलिकति कमजोरी स्थितिको छ नि त, आर्थिक स्थिति। तर किनभने अस्ति भर्खर मम्मी बिरामी हुनुभयो क्या,
भर्खरको कुरा हो यो।
भर्खर, अहिले पनि बिरामी हुनुहुन्छ।
अहिले पनि हुनुहुन्छ, मैले देखेको।
अनि के भयो भने तत्काल अवस्थाको लागि त हामीसँग पैसा थिएन नि त।
थिएन।
अब नभएपछि के गरौँ भन्दाखेरि जोसँग हुन्छ उसैलाई त गुहार गर्ने हो होइन।
हो, एकदम एकदम, किनकि दाजुभाइ हो नि त, आफ्नै घरको हो नि त।
त्यसो भन्ने हुँदाखेरि के भयो भने मेरो जुन मम्मीको लागि मम्मी हेट्याक हेट्याक पुरा गाह्रो हुनुहुन्थ्यो क्या, सबैले अब मम्मी चाहिँ बाँध्दैन, लास्ट स्थितिमा छ, तर पनि हस्पिटल लैजाऊ भनेको थियो क्या। त्यतिखेर के भयो भने मैले भाउजूलाई फोन गर्दाखेरि होइन, भाउजूलाई फोन गरेँ, गरिसकेपछि भाउजू यस्तो यस्तो भयो भने अनि उसले लैजा भन्नुभयो।
जेठी भाउजूलाई?
लैजा भन्नुभएपछि एकछिनबाट तत्काल अवस्थाको लागि इमर्जेन्सीमा त पैसा माग्छ नि त।
माग्छ।
अनि त्यो भएको कारणले मैले के भने भने इमर्जेन्सीमा त भाउजू तत्काल अवस्थामा पैसा माग्छ, के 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 उयो गरेर भने भरे लास्टमा गएर त्यसो भन्ने हुँदाखेरि भाउजूले फोन काट्नुभयो क्या।
ए फोनै काट्नुभयो?
अनि फेरि पछि सोचेँ नि त, अहिले तत्काल अवस्थामा पैसा थिएन नि त, तत्काल चाहिएको हो नि त।
चाहिएको हो।
त्यसपछि अनि भरे लास्टमा गएर भाउजू के गरौँ भनेर पछि उयो गरेपछि जसोसुकै गर तिमीहरूको आमा हो, म जान्दिनँ भनेर फेरि फोन काट्नुभयो क्या।
भाउजूले?
त्यतिखेर चाहिँ के भयो भने अलिकति भल्कानो फुटेर आयो होइन, अनि अलिकति दुःख पनि लाग्यो। अनि त्यो सबै कुराहरू सम्झिँदाखेरि चाहिँ म यसो लाग्दाखेरि म के भन्छु भने मेरो जेठा दाइ छ नि, जसले पनि श्रीमती भनेको नि आफ्नो श्रीमानले सिकाउने हो क्या, श्रीमतीलाई कुन तरिकाले कुन ढङ्गले कसरी राख्ने भनेर, के बोल्ने के नबोल्ने सबै कुरा श्रीमतीलाई सिकाउने भनेको श्रीमानले हो।
हो हो।
त्यो भएको कारणले के भने श्रीमानले करायो होला र त भाउजूले यस्तो भन्नुभयो, म अर्काको छोरीचेलीलाई पनि दोष दिन्न क्या। अनि त्यो भएको कारणले के भयो भने पछि गएर हस्पिटल भाउजूको करले गएर भरे फेरि होइन लिएर गयौँ। म यता पैसाहरू अरू ठाउँतिर जगाडहरू गर्ने कोसिस गर्दै थिएँ। त्यतिखेर अब त्यति नै भनिसकेपछि त होइन, अब तिमीहरूको आमा भनिसकेपछि त अब मेरो आमा रहेछ नि त, मैले गर्नु पर्यो, मेरो भाउजूको मेरो दाईको त आमा होइन रहेछ, दाईले त्यही सिकाउनु भयो होला त उताबाट होइन।
होइन रहेछ।
त्यो सिकाएपछि त मैले अनि त्यहाँदेखि त्यहाँनिर होइन अब दाईको मेसेज त यता छोड्दै गयो होला भन्ने भयो होइन, दाई विदेशमा हुनुहुन्छ। त्यो भएको कारणले मैले आफै जगाड गर्ने हुँदाखेरि फेरि भाउजूले लिएर जानुभयो होइन। दाईले होइन, दाईसँग मेरो त्यस्तो ठुलो गुनासो होइन फेरि होइन, जन्म दिने आमा हो। मन्दिर थाहा छ नि,
हजुर।
मन्दिरमा मेरो दाईले 1,30,000 कि कति दिनुभयो अरे क्या, दिनुभयो अरे। चुनावमा पनि सघाएर हिँड्नुभयो, त्यो थाहै होला चुनावमा के कति पैसा लाग्छ भनेर, उहाँले नि सबै गर्नुभयो भन्ने खालको कुरा सुनियो होइन। त्यो हुँदाखेरि के लाग्छ भने चुनावमा सघाएर हिँड्ने होइन, मन्दिरमा डोनेसन गर्ने, तर जन्म दिने रगतको एउटै आमाको कोखबाट जन्मिएको सन्तान उसको लागि चाहिँ जब 50-60 हजार 1 लाख पैसाको लागि आमाको लागि होइन, भाउजूले त्यत्रोसम्म भन्ने, दाइले सिकायो होला, दाइले भन्यो होला र त भन्यो, अनि नत्र भए त भाउजूले त्यसो भन्यो है भन्छ है भनेपछि मेरो आमाले किन त्यसो उपचारको कमी भइरहेछ भनेर भन्न सक्दैन।
दाइले नै? आमाको लागि, त्यसरी त आँट आउँदैन नि यार, त्यसरी भन्नु। अन्त दाइले भन्थ्यो नि त, त्यही त यार।
हालको उपचार गर्दै गरोस् न, हालको उपचार गर्दै गरोस्, पछिको भनेको होइन, पछिको भनेको के कस्तो हो मिल्दा हुन्छ नि त। भाइ अहिले मेरो गइरहेको छ, पछि कमाइस् भने ल है यति चाहिँ गर्नुपर्छ है, ल गर्न सकिनँ ल बाउको अंशबाट यति चाहिँ मेरो है, हुन्छ नि मिल्ने ठाउँ। तर पनि मैले चाहिँ के भने तत्काल अवस्थालाई चाहिँ कसरी समस्यालाई चाहिँ सावधान गर्ने भन्ने कुरा मात्रै हो क्या अवश्य।
ओ यार
अब धेरै नबोलौँ दाजु भाउजूको बारेमा, परिवार उयसको बारेमा।
ठिकै छ। तपाईँलाई यति बोल्दा बोल्दै परिवारको कुरा आउँदा आउँदा एउटा कुरा याद आयो, तपाईँलाई सबैभन्दा धेरै माया चाहिँ कसलाई गर्नुहुन्छ तपाईँले?
पहिला भनेको मेरो जन्मदिने आमालाई गर्थेँ, तर यस्तो हुँदो रहेछ अवि सर, जब आफ्नो सन्तान भयो नि, सन्तान भइसकेपछि नि आमाको स्तरलाई पनि अलिकति जित्दो रहेछ क्या।
हो,
त्यो भएको कारण के भने अहिले मेरो छोरीको लागि होइन, मेरो छोरीलाई साँच्चै होला केही भयो भने त म त नि बाँच्दिनँ होला क्या, म मर्छु होला। फेरि यहाँ सुन्नु है, यसको पनि कहानी छ। म सन्तान नजन्माऊ भन्ने, मेरो श्रीमती सन्तान जन्माऊ भन्ने।
किन किन यो चाहिँ किन?
किन भन्दाखेरि होइन, म यस्तो क्या कमजोर सोचको मान्छे क्या, म चाहिँ फेरि म आफूले आफूलाई कमजोरी ठान्छु क्या। त्यो भएको कारणले के भन्छु भने मेरो जुन श्रीमती चाहिँ सन्तान जन्माऊ होइन, सन्तान जन्माएपछि सन्तानसँग हुर्क्यौँ बस्यौँ हामी सबै होइन, एउटा परिवार होस् भन्ने चाहने। म चाहिँ भोलिको दिनमा सन्तान जन्माएर के गर्नु, पालन पोषण राम्रो गर्न सकेन भने सन्तानले नै हामीलाई अब गाली गर्छ, पिट्छ होइन, कराउँछ, अनि जे पाए त्यही भन्छ नि त।
हो, एकदम।
अहिलेको सन्तानहरूले भन्दैन त, अलिकति कमी महसुस भयो भने नाना थरी भन्छ नि त। त्यो भएको कारणले पनि मैले के भने सन्तान नजन्माउँ, जे जस्तो दुःख सुख हुन्छ हामी मिलेर बसौँ भन्ने हुँदाखेरि उसको करले जन्मायो क्या। तर जन्मिसकेपछि नि म अर्काको छोराछोरी कराउने, हकार्ने, डराउनु लाउने मान्छे क्या। तर आफ्नो सन्तान जन्मिसकेपछि नि कसैले केही भन्यो भने चित्त दुख्ने, केही गर्यो भने चित्त दुख्ने होइन, त्यस्तो खालको हुँदो रहेछ। अनि मम्मी भनेको चाहिँ मम्मी हो होइन, आमा भनेको म आमालाई मम्मी भन्छु होइन, म मम्मीलाई धेरै माया गर्ने मान्छे होइन।
आमा।
तर मम्मी भन्दा पनि अहिले सन्तान जन्मिसकेपछि सन्तानले केही पर्सेन्टले अलिकति जितिदिँदो रहेछ।
जित्यो।
त्यो भएको कारणले म अहिलेतिर चाहिँ हालको अवस्थामा चाहिँ म सन्तानको लागि होइन, जोसँग पनि भगवान्सँग पनि नराम्रो बन्न चाहनु भने बनिन्छु होइन, जोसँग चाहे जोसुकै होस्, जोसँग पनि म सन्तानको लागि लड्नको लागि तयार छु क्या।
छोरीको त्यति माया लाग्छ है
म आफै मर्न पनि तयार छु छोरीको लागि।
छोरीको लागि।
यो चाहिँ फेरि यथार्थका कुरा हो क्या।
सन्तान भन्दाखेरि मलाई अघिदेखि एउटा कुरा सोध्नु मन लागिरहेको थियो। अहिले जुन घरमा भाउजू हुनुहुन्छ नि, राम्री प्यारी भाउजू हुनुहुन्छ नि, उहाँ भाउजूभन्दा अगाडि अर्को भाउजू पनि हुनुहुन्थ्यो नि, मलाई जहाँसम्म थाहा भए अनुसार उहाँसँग चाहिँ कसरी छुटेको तपाईँ?
यस्तो हो अवि सर, भाग्यले लेखेको भाग्य हो होइन, त्यो जसरी भए पनि जति बलियो बनाए पनि
हो, त्यो चाहिँ हो,
त्यो टुट्छ टुट्छ।
टुट्छ टुट्छ हो।
तपाईँको भाग्यमा लेखेको छ नि, तपाईँले यसो गर्छु भन्दाखेरि हुँदैन रहेछ क्या।
हुँदैन हुँदैन।
तपाईँको भाग्य परिवर्तन उहाँबाट लेखेको छ नि, भाग्य परिवर्तन गर्छु भन्दा हुँदैन रहेछ। यसको फेरि कहानी छ
के भएको चाहिँ भन्नु, सुनाइदिनु मजाले।
के भने ऊ शरणार्थी हो क्या,
भुटानी शरणार्थी।
भोटानी शरणार्थी बेल्टाइनीको।
ए
ऊ शरणार्थी, हामी सर्टकट लभ परेको क्या। सर्टकट भन्दाखेरि पनि अलिकति अब 1-1.5 महिना त्यस्तै लभ परेको मान्छे, त्यतिकैमा हाम्रो चिनाजानी भयो होइन। अनि म एकचोटि बर्थडे विस गर्नको लागि म बन्द भएर म यहाँदेखि उता बाइकमा गएको थिएँ कि साथीको बाइकमा गएँ अरे। गएपछि टक्कसँगले गएको, बिहानदेखि बेलुकासम्म ज्वाइँ भनेर ढोगाएँ क्या। म त बर्थडे विस गरेर मात्रै गएको थिएँ क्या।
आफन्तहरूलाई।
भएर लास्टमा छ्यामा आउनुभयो क्या। छ्यामाले के भन्नु थाहा छ? छ्यामालाई मैले ढोगेँ, ढोगिसकेपछि छ्यामाले के भन्नु भने, नानी ज्वाइँ अमेरिका जान पाउँछु कि भनेर यहाँनिर आर्मी क्याम्पको आर्मीहरू होइन सबैजना यहाँनिर शरणार्थी केटी बिहे गर्नको लागि हारालुस हुन्छ अमेरिका जानको लोभले, तपाईँ पनि त्यही सोचले त यहाँनिर आउनुभएको होइन भन्ने खालको कुरा गर्नुभयो।
आम्मामामामामा, तपाईँलाई त्यस्तो भन त्यतिखेर है?
त्यसपछि मैले के भने थाहा छ, आँखाबाट आँसु हो कि के हो, गर्मी महिना थियो होइन, परर आयो। अनि कपाल छोटो छोटो काटेको थिएँ, उठाएको थिएँ होइन, अनि त्यहाँ चस्मा लगाएको थिएँ, चस्मा खोलेँ, कोट लगाएको थिएँ होइन, कोट खोलेँ, सट्टसँगले बिहे उयो गरेँ। अनि मैले यो यसरी पुसेँ क्या, पुसिसकेपछि म अनि जुरुक्क उठेँ क्या, उठेँ। उठिसकेपछि टक्कसँगले यस्तो सोचेँ, मेरो जन्मदिने बाउ र आमासँग पहाडबाट आउँदाखेरि बस्नलाई घर थिएन क्या,
थिएन।
बस्नलाई साँच्चै घर थिएन, सानो झुप्रे थियो यस्तो क्या, त्यो राम्रो घर थिएन, पण्डाल सन्डाल त्यस्तैको के सानो झुप्रे टिनसेनको हो यस्तो थियो। जम्मा 11 जना सन्तान जन्माएको, जन्माउनु हुँदाखेरि 2 जना मरे, 9 जना छ क्या अहिले पनि। तर पनि भोकले मार्नु भएन क्या, हुर्काउनु भयो।
बाबा आमा भनेको त्यही हो क्या।
हुर्काउनु भयो, कसरी हुर्काउनु भयो त्यो त थाहा भएन नि त, त्यत्रोजना हुर्काउनु भयो। म एउटा मेरो श्रीमती होइन पनि भइसकेको छैन, एउटा गर्लफ्रेन्डलाई भेट्न आउँदाखेरि यति साह्रो जवाफ पाएँ होइन। हे बाबा, भोलिको दिन अहिलेको हालतमा पनि मलाई यस्तो भन्छ, भोलिको दिनमा होइन रियलमा यही भयो भने उसले त मलाई त दबाबमा राख्ने रहेछ नि त होइन, उनीहरूको फ्यामिलीले त।
हो, त्यो फिक्स हो नि यार।
म खाडी मुलुक जाउँला, म स्वस्थ छु, जाडक्सी खाँदिनँ, केही खाँदिनँ, मेरो अनि त्यहाँदेखि राम्रो छ होइन बडीहरू भन्ने भयो। त्यसपछि म खाडी मुलुक जाउँला होइन, दुई पैसा कमाउला, जति नै धनी भए पनि काम नगरिकन हुँदैन अभिषेक,
हुन्छ, काम त गर्नै पर्छ नि यार, जहीँ बसे पनि।
काम नगरिकन हुँदैन होइन, त्यसको स्ट्यान्डर्ड बढ्ला होइन, त्यसको हरेक उयसमा चेन्ज आउला, त्यो ठाउँमा छ। तर म गरिब हुँला होइन, मिठो खाने ठाउँमा नमिठो खाउँला, तर म मेरो खुट्टामा मै उभिन चाहन्छु र मेरो फिल्ड चाहिँ मै आफै बनाउन चाहन्छु भन्ने उयो सोच्थेँ क्या। फेरि मलाई घर ज्वाइँ मन नपर्ने क्या, मलाई फेरि घर ज्वाइँ मन नपर्ने।
हो, मलाई पनि मनपर्छ यार, मलाई पनि मनपर्छ यार।
अनि त्यसपछि भएर के भयो भने म जुरुक्क उठेर मेरो अनि पसिना पुसेर के भने भने, हो मामु सही भन्नुभयो हजुरले, म त्यही सोचले आएको थिएँ, मलाई एकचोटिलाई मलाई माफ गरिदिनु, अबदेखि यस्तो हुँदैन भने। जुरुक्क उठेर अनि म साथी जाउँ भने। उनी हुँदाखेरि अब हुनु त पहिलेको श्रीमती उसले अनि रुएर धुर्र रुएर ऊ मलाई बर्थडे विस मात्र गर्न आएको रहेको, तपाईँहरूले मलाई यस्तो किन गर्नुभएको, तपाईँहरू जानुहोस् भनेर सबै पठाए। त्यसपछि ऊ रुएपछि के भयो भने उसले पनि मलाई चोखो माया गर्दो रहेछ भन्ने भयो होइन। अनि त्यसपछि के भयो भने मम्मीहरूले ठिकै छ नानी ज्वाइँ मम्मीहरू लिएर आउनु, मम्मी बाबा लिएर आउनु तपाईँहरू, अनि त्यहाँ आएपछि हाम्रो छोरी दिन्छ भने। मैले डाइरेक्ट भने म लिम्बूको छोरो हो होइन, अनि उसको उमेर पनि पुगेको छैन, उता मगर हो।
उता चाहिँ के थरी?
अनि त्यो भएको कारणले उसलाई माग्नको लागि होइन, अनि म माग्नको लागि चाहिँ आउन सक्दिनँ, मैले पनि अहिले सोच्नुपर्ने हुन्छ होइन।
त्यही अगाडि भन्ने।
मैले अहिले यहाँनिर उसको बर्थडे भएको कारणले मात्र बर्थडे त्यहाँनिर उयो विस गर्नको लागि आएको हो होइन, मैले यो सम्बन्धी केही कुरा सोचेको छुइनँ भने। त्यसपछि भरे लास्टमा गएर आएँ, आएको पछि मेरो फोन त्यतिखेर के आउँदा आउँदै फुट्यो क्या, फुट्यो।
ला
त्यसको 3 दिन पछि बनाएँ, बनाएपछि उसको म्यासेज कति भने 145वटा त म्यासेज मात्रै थियो क्या।
माया जे उता जे भन्यो नि यता गर्लफ्रेन्ड त माया छ।
130 पल्ट चाहिँ उसले मलाई कलै मात्र ट्राई गरेको थियो क्या। मोबाइल ठिक्क अन मात्र गरेको उसको फोन आयो क्या, ट्याक्क अन गरिसक्दा फोन आयो, मोबाइल बनाउनेले दियो क्या, फोन आयो, फोन बोल्यो, रुयो क्या, म तपाईँसँग बिहे गरिनँ भने मर्छु भनेर। त्यसो भनिसकेपछि उसले मलाई चोखो माया गर्दो रहेछ भन्ने भयो। तर पनि केटा मान्छे जतिसुकै बिग्रेको होस् फटा होस्, तर केटा मान्छेले एकचोटि सोध्छ क्या जब आफूले बिहे गर्नुपर्ने छ भनेपछि।
सोच्छ।
त्यो हालतमा के भयो भने अवसर मैले धेरै घोप्टो परेर बसेँ क्या, उसलाई ल्याउनु त ल्याउने, कसरी ल्याउने, मेरो कमाइ छैन होइन, मेरो रोजगार छैन, केही छैन, म आफैमा परिपक्व छुइनँ, मैले कसरी बिहे गर्ने त भन्ने भयो। भरे लास्टमा गएर मम्मीलाई फोटो बाउलाई देखाएको, उहाँ मेरो साथी हो, यस्तो यस्तो सल्लाह गर्दैछ भनेपछि बुवाले ले भन्नुभयो क्या। अब ले भन्नुभयो, ले भनेको 2 दिनमै उताबाट लिएर आयो होइन। माईमा है, म भगवान्सँग चाहिँ विश्वास गर्ने मान्छे हो। फेरि माईमा बत्ती बालेको हावै नआउँदाखेरि पनि बलेन।
ल
पछि त फेरि छुट्ने बेलामा त हावा यत्रो आउँदाखेरि पनि एउटा काठी मात्रै बालेको मजाले बल्यो छुट्ने बेलामा। सत्य त्यहाँनिर देखाइदिँदो रहेछ क्या।
हो यार, कुनै कुनै मुभमेन्ट यस्तै हुन्छ यार।
अनि त्यहाँदेखि के भयो भने भरे लास्टमा आइयो, आएको होइन, आएको खोइ कति दिनमा फेरि ऊ उता पढ्छु लागि भने पढ्छु भनेर गयो। म उता गएको, अब ऊ बाउलाई उसलाई मात्र पठाइदियो भन्दाखेरि बाउले पनि नमान्ने, उताको फ्यामिलीले पनि नमान्ने।
नमान्ने।
अनि उता गएको एकछिनबाट त्यतिकै त्यतिकै होइन। अनि त्यहाँ मलाई घर चाहिँ मन परेन होइन। अनि त्यहाँदेखि अब फेरि अलिकति सरकारले दिन्छ नि त, माना चामल पनि दिन्थ्यो त्यतिखेर होइन। हाम्रो कसैले हेर्नुहुन्छ भने नरिसाइदिनु होइन, तर भएको वास्तविक कुराहरू गरेको। मलाई पनि खान अप्ठ्यारो भयो। अनि त्यहाँदेखि मलाई घर चाहिँ मलाई मन नपर्ने पिटिकै, त्यो भएको कारणले म घर जान्छु जान्छु भन्दा पनि मान्नु भएन। त्यतिकैमा म रातिको 2 बजीतिर दुईचोटि भागेँ क्या।
त्यहाँबाट दमकबाट
रातिको दुईचोटि भागेको, दुवैपल्ट कुकुरले पक्र्यो क्या, त्यो कुकुरले क्या खेदाएर थाहा पायो बुढी अघि अघि बुढी अघि अघि सासु पछि पछि।
कुकुर भुकेपछि थाहा पायो नि त।
अनि त्यहाँदेखि त्यो बेलडाङ्गी 1 भन्नेमा ठ्याक्कैसँगले त्यहाँनिर। अनि त्यहाँदेखि त्यहाँ गाडी कुरिरहेको थिएँ, उसले आएर अनि त्यहाँ च्याप्प जाउँ जाउँ। दुईचोटि पालीमा मिटिङ भयो। मिटिङ भएपछि मलाई घर जाउँ मन पर्दैन भने म बस्दिनँ। बुढी मैले लिएर आएको, मैले यदि पाल्न सकिनँ, मैले गर्न सकिनँ हो, म त्यतिखेर मेरो घुँडा टेकेर म तपाईँको यहाँनिर आएर घर ज्वाइँ बस्छु। तर मै हरेस खाएको छुइनँ भने होइन, मै हरेस खाएको छुइनँ भने म त मेरो श्रीमतीलाई पढाउनु भए पनि म वहीँ लान्छु नि त मेरै घरमा होइन।
बास।
पढाउनु भए पनि जे गर्नु भए पनि मेरो घरमा लान्छु नि त। जब म यिनी सकिनँ भने चाहिँ म घर ज्वाइँ आउँछु क्या भनेर भने। त्यसपछि त्यसो भन्ने हुँदाखेरि अनि त्यहाँदेखि बुढी रिसायो क्या, मम्मी सासू ससुराले मलाई फेरि पुरा सम्मान गर्ने, जया रक्सी नखाने ज्वाइँ भनेर।
सुरुमा भन्ने चाहिँ फुपू सासू के?
फुपू सासू हो।
ए
अनि भरे एकछिनबाट अनि त्यहाँ भित्र गएपछि अनि म पनि गएँ, ब्याग बोक्नु खोज्दाखेरि अनि तैँले मेरो मम्मीहरूलाई जे पाएको थियो भने भनेर यस्तो ढेकाले क्या। अनि आफ्नो श्रीमती होइन बुढीले, पहिले बुढीले।
गर्लफ्रेन्डले? बुढीले।
अनि त्यसपछि ढेकालिसकेपछि त अब उसले हेप्यो नि त, हेपिसकेपछि त म पनि सहँदिनँ नि त।
सरी।
अन्त अलिकति मैले पनि एक थापड हान्दाखेरि ऊ बिएस भयो। त्यो रोलमा फेरि मम्मीले देख्नुभयो क्या, मम्मीले देख्नुभयो, देखिसकेपछि छोरी कुट्ने भने क्या। देखिसकेपछि अनि छोरी फेरि ए गरेर यस्तो हुन्थ्यो क्या, त्यो खोइ के भएर यस्तो गर्नुहुन्थ्यो क्या।
नाटक गरे।
त्यसपछि अनि हस्पिटल लग्यो अरे। त्यसपछि मम्मीले पनि त्यसपछि चाहिँ माया गर्नु भएन होइन मलाई। अनि त्यहाँदेखि मम्मीहरूको त के दोष होइन, बाबाले पनि। अनि त्यहाँदेखि पछि गएर अनि म यता आएँ। आएपछि अनि फेरि भेट्न जाँदै थियो त्यो कोही बेला होइन। पछि अनि त्यहाँदेखि म त्यहाँ बसिरहनु पर्ने रहेछ। त्यही मिटिङमा पनि के भयो भने त्यहाँनिर चाहिँ खास गरी फ्यामिली त्यहाँ यति हामी फ्यामिली हो है भनेर फ्यामिलीमा लिएर जाँदो रहेछ क्या। अनि त्यो फ्यामिली चिनाउनको लागि ऊ गराउनुको लागि भए पनि होइन, चिनाउनुको लागि भए पनि उनीहरूले चाहिँ त्यहाँनिर राख्दो रहेछ घर ज्वाइँ जस्तो। तर अब मलाई चाहिँ नपचेको भनौँ न, प्रथम कुरा होइन यस्तो हुँदो रहेछ अभागीको जीवनमा नि त्यो भाग्य लेख्न खोज्दा खोज्दै खोज्दा खोज्दै पनि हुँदैन रहेछ क्या, त्यो अगाडि लेखेको भाग्य चाहिँ मेटिँदैन रहेछ। त्यस्तै म अभाग्य मान्छे क्या। अनि भएर लास्टमा त्यस्तै उस्तै भयो। अनि उसको दुनियाँमा म मेरो दुनियाँमा होइन। अनि त्यसपछि उसले नै बाटोहरू रोज्यो होइन, उसले नै। अनि पछि गएर बिहेहरू गरिसकेपछि होइन, उसलाई मैले धोका दिएको होइन, त्यसपछि पनि बोलिँदै थियो। पछि गएर अनि त्यहाँ ऊ उसको दुनियाँमा उयो भइसकेपछि म मेरो दुनियाँमा रम्न थालेँ होइन। ऊ पहिले नै उसले बिहे गरेपछि अनि मैले पछि बिहे गरेको हो, उसको भन्ने बाटो छैन होइन। त्यही हो मेरो कुरा चाहिँ।
त्यसरी भयो है।
पहिलेको चाहिँ घटना त्यस्तो हो।
अनि पछि चाहिँ तपाईँ एक्सिडेन्ट भएर फेरि यता भाउजू अहिले खुसी राम्रो हुन्छ, यस दुःख सुख चलिरहेको छ जिन्दगी।
फेरि म ज्योतिषीलाई विश्वास गर्छु, हेर्नु फेरि म ठ्याक्कै भनिदिन्छु।
यो भनौँ न किन सुनौँ न।
किनभने नि ज्योतिषीले के भनेको थियो भने आफसे आप होइन, मेरो बुढीले सुन्यो भने त मार्छ होला नि यो कुरा। आफसे आप 28 वर्ष पुगेपछि तिम्रो श्रीमती घरमा आउँछन्। अनि त्यसपछि त्यसमा ठ्याक आफसे आप कहीँ आउँछ भनेर ज्योतिषीलाई गरायो क्या। मैले के भने मात्र भन्नु भने। त्यसपछि भएर लास्टमा गएर नभन्दै होइन, ऊ अब हस्पिटलमा भेट भयो, भेट भएपछि घरमा आइयो नि त, आए जस्तो त भयो।
त्यतिखेर भाउजू आउनु हुँदाखेरि, अहिलेको भाउजू आउनु हुँदाखेरि 28 वर्ष पुग्नु भएको थियो।
ठ्याक्कै थियो क्या फेरि, आमा ठ्याक्कै फेरि।
मिलेछ त यार।
अनि भरे लास्टमा गएर नभन्दै ऊ अहिले लाइफको लागि नि जुन मान्छेलाई चाहिनु पर्ने थियो नि, हुन्छ नि, हामी पुरुषलाई जति श्रीमती चाहिनु पर्ने हुन्छ नि, त्यो मात्रा चाहिँ ऊमा छ क्या। अनि त्यहाँदेखि अहिलेतिर ज्योतिषीले भने जस्तै भइरहेको छ क्या। अभिषेक
तिन चारवटा कुराहरू त्यस्तो कुराहरू मिल्यो तपाईँको, त्यही भएर पनि विश्वास गर्नुहुन्छ ज्योतिष।
एउटा मात्र मिलेको छैन फेरि।
कुन चाहिँ?
आ तिम्रो सम्पत्ति सम्पत्ति छ, जताततै सम्पत्ति छ भन्छ होइन।
ज्योतिषले भनेको?
अहिलेसम्म होइन, मेरो बुढीलाई साँच्ची भन्यो भने खाना पनि राम्रो दिनु सकेको छुइनँ क्या, अरू कुरा त्यस्तो यस्तो हो, तर पनि ऊ होइन देवीको रूपमा ऊ बसिरहेको छ क्या।
त्यति साह्रो त होइन होला। भाउजू त राजकुमारी हो, साँच्चै भन्छु म त, साँच्चै भनेको मेरो अब त्यो कहिलेकाहीँ देखेको त्यो फाल्टो कुरो, तर हामी त डेली देखिरहेको हो नि त, हामी ठाउँ एउटै हो नि त होइन। हो साँच्चै भनेको भाउजू चाहिँ राजकुमारी हो क्या, मा कसम यति राम्रो भाउजू चाहिँ नि मैले यो ठाउँमा, यो वरिपरि ठाउँमा होला संसारमा धेरै होइन, यो वरिपरि चाहिँ मैले देखेको छुइनँ क्या, छ होला तर मैले देखेको छुइनँ क्या अहिलेसम्म चाहिँ। हो साँच्चै तारिफ गर्दा खेरो जाँदैन क्या भाउजूको चाहिँ। नानी त्यस्तै प्यारी छ, राम्री छ होइन। यो कुरा भइहाल्यो होइन। अब आउने जिन्दगीमा चाहिँ तपाईँले के सोच्नु भएको छ त?
लाइफमा मैले नसोचेको होइन अभिषेक,
यो पनि लिँदै गर्नु न।
ठिकै छ। लाइफमा मैले नसोचेको होइन, सोचेको हो, तर सोच्दा सोच्दै पनि नपुगेको हो क्या। मैले के सोचेँ भने अलिकति म तन्दुरुस्त थिएँ, राम्रै थिएँ होइन। मेरो दाइ, अब फेरि दाइकै कुरा गर्नु मन लाग्छ, दाइ रिसाउनुहुन्छ होला होइन। के भने म विदेश जानको लागि एकचोटि मलेसिया जानको लागि कोसिस गरिरहेको थिएँ क्या। अब दाइ त पहिल्यैतिर जानुभएको, ऊ 60,000मा गएको अरे। अनि त्यहाँदेखि म पनि दाइकै सल्लाहले उयो गरेर गर्नु खोजेको, भरे लास्ट टाइम गएर दाइले होइन 1,60,000 लाग्छ भन्दाखेरि दाइले मलाई 1,60,000को ठाउँमा होइन 1.5 रुपियाँ पनि दिन्न भन्नुभयो क्या,
कुन दाइले हो त्यस्तो?
मेरो जेठा दाइले।
जेठा दाइले नै त्यस्तो स्वार्थी हुनुहुन्छ क्या हो दाइ त यार?
दाइ स्वार्थी भन्दाखेरि पनि नभन्नु पनि कसरी फेरि होइन, अब बोल्नै पर्ने हुन्छ। अहिलेको हालमा भनेको त अब मम्मीलाई अलिअलि हेरिरहनु भएको छ होइन, तर मेरो दाइ कस्तो भने जुन हामी दाजुभाइ छ नि, अरूको त दाजुभाइले यार कस्तो मजाले चेपेर लिएर जान्छ नि, उसको पनि मिहिनेतको पैसा हो, दुःखको पैसा हो होइन, हामीलाई बाटो मात्रै त देखाइदिनु भनेको हो, अरू त होइन नि।
हो नि।
हामीलाई विदेश जाने पैसा हालिदिनु, ब्याज त दिनु सकिँदैन, दिँदैन भने कि अलिकति उसलाई पनि लिँदा अप्ठ्यारो, आफूलाई पनि दिँदा अप्ठ्यारो क्या। जे भए पनि उसको लागेको त लागत त होइन, हामी फिर्ता गर्थ्यौँ नि त, तर त्यो बाटो पनि देखाइदिनु भएन क्या।
जस जति दिएको छ त्यति चाहिँ दिन सकिन्छ। भइहाल्छ यार।
अनि अहिले फेरि दाइको कुरा भन्दाखेरि मलाई फेरि मम्मीको याद आउँछ होइन। के भने मम्मीलाई अहिले त्यो प्रेसरले हानेर प्यारालाइसिस जस्तो भएको छ नि त। अनि हस्पिटल अस्ति नै जाँदाखेरि के भयो भने मम्मीको लागि राम्रो अलिकति उपचार पनि गर्न सकिएन होइन, अनि हातखुट्टाहरू चल्दैन। अनि म अहिले पनि भगवान्सँग विश्वास गर्ने मान्छे हो होइन। म यदि आमा बाउ हुँदाखेरि होइन मैले पैसा कमाएँ भने कमाएँ होइन, पछि गएर यदि मेरो आमा बाउ केही कदम बित्नु भएपछि चाहिँ मैले पैसा कमाउनु नपरोस्, भगवान्लाई पनि होइन, भगवान्ले यो मेरो पुकार सुनिदियोस्। किनभने मैले मेरो बाबाआमालाई यस्तो क्या, मैले मेरो बाबाआमालाई नि भगवान्लाई एउटा ढुङ्गा पुज्थेँ क्या, त्यसमा बुटीहरू लगाएर म जहिले जल चढाएर बिहान बिहान पूजा गर्थेँ। म जाँड रक्सी केही खाँदिनँ थिएँ, म बिहान बिहान नुहाएर पूजा गर्थेँ होइन, मुखसुख धोएर पूजा गर्थेँ। मैले के भन्थेँ थाहा छ?
स्कुल पढ्दा कुरा होला यो।
मैले त्यतिखेर के भन्थेँ थाहा छ? मेरो जति पनि धन सम्पत्ति मेरो भाग्यमा लेखेको छ नि, त्यो मलाई भगवान् मलाई नदिनु, तर मेरो जन्म दिने बाबुआमा मेरो साथमा होइन मरुन्जेलसम्म दिनु भनेको थियो नि, त्यो मेरो अहिले जस्तो मागेको थिएँ नि, भगवान् कसम यो मैले ढाँटेको होइन, बनाएर भनेको होइन, त्यस्तै पुगिरहेको छ होइन। सम्पत्ति म कति कमाउनु खोज्छु, गर्नु खोज्छु होइन, मलाई खानालाई धाउधाउ हुन्छ क्या, तर म कस्तो हो, कस्तो स्थितिले म बाँचिरहेको छु होइन, त्यस्तो हुन्छ। तर मम्मी बाबा नि जस्तो जे भए पनि बाध्दै जुध्दै भए पनि मेरै उयो साथमा हुनुहुन्छ क्या। मलाई फेरि अर्को कुरा यस्तो लाग्छ क्या, जब म बच्चा थिएँ नि होइन, म आमा बाउसँग कति बात थियो होला, हो किन भन्ने त?
बाँच्नुहुन्थ्यो त्यतिखेर त हेर्दै मलाई नि डर लाग्थ्यो क्या तपाईँ त्यो अलिक झगडा
म सन्तान बाँच्छ नि त, सन्तान आमा बाउसँग बाँच्दैन, गिर गिर हुन्छ गर्छ, किचकिच गर्छ, त्यो सबै सुन्दाखेरि त आमा बाउले हामीहरूलाई छुट्याएर राख्नुपर्ने हो नि त, होइन?
बाँच्छ।
तर आमा बाउले त्यस्तो गिर गिर कठिनाइ होइन, दुख बिरामदेखि लिएर हरेक कुराहरू त्यतिखेर हेर्नुभयो क्या, हेर्नु भएन? हेर्नु भयो नि त, कोखमै हुर्काएर ठुलो बनाउनु भयो नि त आमा बाउकै साथमा।
हेर्नुभयो।
तर आमा बाउ क्या बिहे गरिसकेपछि आमा बाउले एक दुई वचन बोलेको शब्द होइन सहन नसक्ने, झर्किने फर्किने, धेरै भएर छुट्टिने होइन, आ बढी करायो के गर्यो भनेर छुट्टिने ओर्ने गर्छ क्या। तर म त्यो प्रकारको पर्दिनँ क्या। म आमा बाउसँग डिस्कस गर्छु, झैझगडा गर्छु, तर म आमा बाउसँगै बस्छु नि,
जे भए पनि आमा बाउसँग बस्छु, टाढा हुँदिनँ अब।
बस्छु नि। किनभने मलाई म जन्मेदेखि सिकेकै त्यही छ नि त। म पहिलेतिर होइन, म पहिलेतिर आमा बाउले मलाई होइन, मैले कति कराएँ चिच्याएँ होला होइन, दुध बिराम भयो कति वाक्क दिक्क लाएँ होला, तर आमा बाउले मलाई साथ छोडेन नि त।
छोडेन।
अहिले आमा बाउले एक दुई वचन बोल्दैन, मैले आमा बाउलाई के सँग छुटेर बस्नु, म छुटेर बस्नु सक्छु नि, कोठा लिएर के लिएर बस्नु सक्दिनँ, सकिन्छ नि।
सकिहाल्छ नि।
तर पनि म आमा बाउसँगै बस्छु क्या। म हो सम्पत्तिले मेरो आमा बाउलाई म हेर्न सक्दिनँ होला, तर म जुन छ नि मेरो मानवता होइन, मैले गर्न सक्ने सम्पत्ति बाहेक अरूले पनि त गर्न सकिन्छ।
सकिन्छ नि।
म त्यो तरिकाले त म गर्छु नि त। म मेरो बाबुआमा एकछिनको लागि मसँग रिसाओस् रे होइन, तर पनि म दुख बिराम भएको बेला के भएको बेला त म झट्टै पुग्छु नि त होइन। एकछिनको लागि म त जस्तो जे भए पनि दुख बिराम भएको बेलामा तत्काल अवस्थामा त म त भरे लास्टमा बिरामी छ के छ भने हस्पिटल पुऱ्याएर मागेर भए पनि उपचार गर्न सक्छु नि त, सकिँदैन?
सकिन्छ, सकिन्छ।
हो, म चाहिँ त्यो भएको कारणले के भन्छु भने अर्को कुरा छ फेरि अभिषेक, मलाई कुरै कुरामा निस्किहाल्छ होइन।
हुन्छ,
अर्को कुरा के भने म क्या पहिलोचोटि मलाई मेरो मम्मीलाई प्रेसरले हान्नुभयो क्या।
योभन्दा अगाडि।
म अहिलेतिर कस्तो लाग्छ भने त्यही भएर जाँड रक्सी खाइरहने मान्छेले तत्काल नछोडोस् जस्तो लाग्छ क्या। मेरो मम्मी दाँतको दबाई खानुहुन्थ्यो, उहाँले चट्टै छोड्नुभयो। छोड्ने हुँदाखेरि भरे लास्टमा गएर मेरो मम्मीलाई चाहिँ त्यो दाँत निको भयो, प्रेसरले हान्थ्यो क्या, त्यो झट्टै छोडिदिँदाखेरि झट्टै हान्दैछ। त्यसपछि मम्मीलाई हस्पिटलमा लिएर जाँदाखेरि के भयो भने त्यहाँ आइसियुमा थियो होइन, आइसियुमा हालेको छ। हालिसकेपछि म 3 दिन जस्तो भात खाएको थिइनँ क्या, 3 दिन जस्तो भात खाइनँ, पानी मात्र खाएँ। त्यसपछि मेरो मम्मी अनि त्यहाँदेखि हस्पिटलमा हुनुहुन्थ्यो। भइसकेपछि म गुवा गुवा रोएँ क्या, कत्रो।
हस्पिटलमै?
मेरो छिमेकी भाउजूहरूले पनि देखेको छ क्या, कत्रो रोएँ 10 मिनट जस्तो।
हस्पिटलमै?
अनि मेरो नाकबाट धेरै सिगानहरू आएर के आएर त्यो ब्लक भयो क्या, रुन आवाजै आएन, मुखबाट पनि आवाजै सुक्यो क्या। सुकिसकेपछि भएर लास्टमा गएर म रुएँ, तर रुको मेरो कारण छ, म किन रुएँ भन्दाखेरि मैले मेरो जन्म दिने बाबाआमालाई सम्पत्ति कमाएर राम्रो महल होइन, राम्रोसँगले खुसीसँगले राख्न त सकिनँ, तर मेरो आमा बाउले दुई शब्द केही जवाब बोल्दैमा फर्काउँदैमा होइन, मैले त्यो जवाब चाहिँ मैले मेरो मम्मी बाबासँग फर्काउनु हुँदैन थियो जस्तो लाग्छ क्या। किनभने नि तपाईँ काम गर्नु जानुहोस् क्या अर्का घरमा, त्यो साउको गाली होइन कति खाइन्छ, त्यतिखेर एक जवाब फर्काउनु पाइँदैन क्या हामीहरू।
सक्दैन क्या, सकिँदैन।
सकिन्छ? सकिँदैन। शिर झुकाएर बस्नुपर्छ।
विदेशमा होस् नेपालमा होस् सक्दैन क्या मान्छेहरूले।
एउटा पैसाको लागि, त्यो त पैसाको लागि हो नि, भोलिको दिनमा मलाई जबबाट निकालिन्छ कि भनेर होइन, एक वचन बोल्न सकिँदैन नि, हामी स्वदेशमा पनि सक्दैनौँ, अनि त्यहाँ सकिँदैन।
सकिँदैन, सकिँदैन।
एउटा मेरो जन्म दिने रगतको आमा पो त होइन,
आमाले चाहिँ बोली अलिकति फर्काउने बित्तिकै
आमाले बोल्यो, बाउले एक वचन बोल्यो, दुई वचन बोल्यो भन्दैमा मैले त्यो जवाब चाहिँ किन फर्काएँ जस्तो लागेर होइन, मैले त्यति त्यो जवाब चाहिँ मैले नि फर्काउनु हुँदैन थियो।
यो चाहिँ यार याद थियो यार, हो यार।
मैले लाइफमा त आमा बाउको लागि केही गर्न सकिनँ, तर मैले त्यो जवाब पनि नि एउटा सहन सकिनँ क्या। त्यो सम्झेर मैले होइन म भल्कानेर रोएँ क्या। अनि रोएपछि पछि गएर चाहिँ अनि कन्ट्रोल भयो होइन, कन्ट्रोल हुँदै हुँदै गयो। अहिले आएर होइन मेरो मम्मी रिसाउनु भयो भने म फकाउँछु होइन, म केही भन्दिनँ होइन। अहिलेतिर अब दिसा पिसाब जानु सक्नुहुन्न थियो होइन, मेरो बुढीले अब दिसा पिसाबहरू सोरिदिने ओर्दिने गर्छ ओर्छ होइन, उसले धेरै उयो गर्छ, राम्रो गर्छ, म पनि उठाउने गर्ने गर्छु होइन। आर्थिक रूपले गर्न सकिरहेको छुइनँ। मेरो मम्मी प्यारालाइस हुनुहुन्छ होइन, एउटा हात एउटा खुट्टा होइन, अब भने जस्तो उपचारहरू पनि त गर्न सकिरहेको छुइनँ। अनि त्यहाँदेखि मलाई के लाग्छ भने मेरो आमा र बाउको लागि मैले होइन हुँदाहुँदै उहाँहरू हुँदाहुँदै चाहिँ मैले यदि पैसा कमाउन सकिनँ भने मलाई लाइफमा पैसा चाहिएन क्या, मलाई पैसा चाहिएन।
के गरेर त्यो पैसा होइन, जब आफूलाई परेको बेलामा पैसा पाइएन, त्यतिखेर भएन भने आमा बाउ नै विदेश सकिसकेपछि त त्यसपछि त त्यो पैसा भए पनि नभएको जस्तो त हो नि होइन।
मलाई नि वास्तवमा भन्नुपर्दाखेरि नि पहिले मैले जुन मागेको कुराहरू पनि गलत जस्तो लाग्यो क्या। मैले भगवान्लाई जुन मागेको थिएँ नि, आमा बुवा मेरो साथमा नहोस् तर बाँचिरहोस् होइन, तर म चाहिँ पैसा कमाउनु सक्ने होस् कि मैले केही गर्न नसके पनि मैले चाहिँ पैसा पठाएर मेरो आमा बुवालाई रोग बिरामको लागि उपचार गर्न सक्ने चाहिँ मसँग पैसा होस् जस्तो लाग्छ क्या अहिलेतिर।
के के
तर मैले भगवान्लाई त्यतिखेर मैले गलत मागेँ जस्तो लाग्यो अहिलेतिर सम्झिँदाखेरि। त्यस्तै त्यस्तै छ अब सर
आमा बाबाको धेरै माया लाग्छ है,
लाग्छ नि सम्झिँदाखेरि अब रुन मन लाग्छ। फेरि थाहा छ आमा बुवाको सराप धेरै पाउने छोरो पनि मै हो।
किन त्यस्तो चाहिँ?
यस्तो हो, कोही बेला अब मम्मी बाबाको अब सानोतिनो झगडा हुन्छ, कता के हुन्छ, त्यतिखेर म पर्छु क्या। अनि म पर्छु, अनि त्यहाँदेखि अब को कना भइदिन्छु क्या म। कना भइदिने हुँदाखेरि त्यतापट्टिबाट म अलिकति उयो पाइहाल्छु होइन।
आफैलाई पर्छ।
अलिकति मेरो जो कोही होस् होइन, अलिकति जवाफ मेरो अलिकति फर्काउने बानी छ होइन, त्यो हेबिट चाहिँ मेरो नराम्रो छ। अनि त्यो भएको कारणले पनि अलिकति मम्मीहरूको चित्त दुख्छ होला होइन, अनि त्यहाँदेखि बाबाहरूको चित्त दुख्छ होला, उहाँहरूले अनि कोही कोही बेला उयो गर्नुहुन्छ। तर म दिनौँ सराप पाउने मान्छे हो। कोही सन्त कोही मान्छेले नि मलाई ज्योतिषीले यो कुरा पनि भनेको छ, तपाईँ जति राम्रो काम गर्नु होइन, तर तपाईँ नराम्रै हुनुहुन्छ भने। अनि यस्तो लाग्छ बेला बेला होइन, सही हो कि जस्तो लाग्छ। कोही बेला होइन मोटर आफसे आप चल्दैन होइन, मोटर आफसे आप चल्दैन बिग्रिन्छ, ए यो केटोले मार हामीहरूले उयो गर्छ भनेर कता के गर्छ, बाबाले त्यसो भन्नुहुन्छ के भन्नुहुन्छ होइन।
बाबाले जस्तो भन्नुहुन्छ।
अन्त बाबा मैले होइन भन्छ मान्नुहुन्न होइन। अनि त्यहाँदेखि हरेक कुराहरू छ त्यस्तो होइन। अनि त्यहाँदेखि तर पनि मलाई होइन, मलाई जन्म दिने बाबुआमाको चाहिँ अलिकति होइन साथ छोड्न मन लाग्दैन, साथ साथै बस्न मन लाग्छ।
कहिलेकाहीँ बाबा आमाको दुःखहरू गरेको सम्झेर रुनु मन लाग्छ? रुनु भएको छ कहिले?
दुःख सम्झेर थाहा छ, म पहिले मुख लाग्थेँ क्या, पहिलेतिर पनि म मुख लाग्थेँ। म मुख लाग्ने हुँदाखेरि के भयो भने पछि गएर मम्मीले अनि त्यहाँदेखि म मुख लाग्थेँ, उहाँले पनि बोल्नुहुन्थ्यो, म पनि बोल्थेँ। बोल्ने हुँदाखेरि भरे लास्टमा गएर तँलाई मैले भारी बोक्दा बोक्दै होइन, दाउरा लिएर आउँदा आउँदै तँलाई मैले जन्माएको, पोको पारेर मैले तँलाई लिएर आएको होइन।
त्यो तपाईँ आमाले भारी लिएर आउँदा आउँदै जङ्गलबाट आउँदा आउँदै जन्माउनु भएको तपाईँ?
लिएर आउँदा आउँदै बेथा लागेर भारी ती फ्यालेर तिनीहरू अनि मलाई जन्माउनु भयो अरे क्या, अनि पोको पार्नु भयो अरे क्या, अनि पोको पारेर लिएर आउनु भएको अरे।
ए
त्यो कुरा गरेपछि म मम्मीसँग एक शब्द नबोलिकन भित्र गएर रुन्थेँ क्या। अनि म आफ्नो गालामा आफै पिट्थेँ, ठिक अरे मलाई त्यस्तो धेरै उयो गर्ने मेरो जन्म दिने आमालाई मैले यस्तो बोल्दैछु भन्ने हुन्थ्यो क्या, जवाब फर्काउँदैछु भन्ने हुन्थ्यो। फेरि त्यो भुल्थेँ क्या, फेरि अवसर म फेरि पछि भुल्थेँ, फेरि अनि कोही कुरामा पर्थेँ त्यस्तो डिस्कस होइन, त्यतिकैमा अनि म बोल्थेँ, फेरि मम्मीले त्यो मलाई फेरि त्यही कुराले क्या अनि इमोसनल ब्ल्याकमेल गरिदिइहाल्नुहुन्थ्यो। अनि त्यसपछि भएर लास्टमा गएर अनि म फेरि रुन्थेँ, फेरि चुप लाग्थेँ क्या त्यही कुराले।
सायद त्यही घटनाहरू, त्यही दुःखको कुराहरूले गर्दाखेरि होला तपाईँले दाइ भाइ धेरैजना हुनुहुन्छ होइन, भाइ दाइ त अब तपाईँको भाइ त घरमै हुनुहुन्छ होइन, अहिले दाइ त अरू दाइहरू हेरेर अरू दाइहरू आफ्नो आफ्नो बिहे गरेर आफ्नो आफ्नो गरिराख्नु भएको छ दुःख सुख होइन, तपाईँ पनि बिहे गर्नु भएको छ, नानी छ, तपाईँ पनि कहीँ छुटेर बाबा आमादेखि टाढा कहीँ बसेर छुटेर दुःख सुख गर्नु सक्नुहुन्थ्यो नि त होइन, तर छोड्नु सक्नु भएको छैन नि त बाबा आमालाई, बाबा आमा सधैँ छ।
फेरि थाहा छ अभि सर, तपाईँ बोल्दा बोल्दै भयो भने मैले तपाईँको वचनमा काटिदिएँ के भने म एक्सिडेन्ट भएको नि, एक्सिडेन्ट भएको हप्ता 10 दिनमा मलाई बाबाआमाले यता घर आएपछि मलाई जुन यो श्रीमती थियो नि त साथमै, निकालिदिनु भयो क्या घरबाट, सिलिन्डर ग्यासहरू केहरू फ्यालिदिनु भयो क्या उहाँले।
बाबाआमाले
बाउ म दुई खुट्टा राम्ररी पनि टेक्न सक्दिनँ थिएँ,
एक्सिडेन्टको समयमा त्यतिखेर है बाबाआमाले
फ्यालिदिनु भयो। फ्यालेपछि पनि म बाबुआमासँग फेरि त्यस्तै भनाभरी भयो, डिस्कस भयो होइन। फेरि म त्यही घरमा बसेको मान्छे हो क्या,
त्यस्तो सहन गर्नुभयो। किन त्यो चाहिँ किन त्यस्तो गर्नुभयो होला?
बसेको मान्छे। सायद यस्तो होला, चराहरूले पनि नि, चरा चुरुङ्गीदेखि गाई बस्तु पशुपन्छीमा पनि यो लक्षण देखा पर्छ क्या। के भने अलिक ठुलो भएर गरी खान सक्ने भएपछि नि टोकेर खेदाउँछ क्या, टोकेर नत्र ठुङ्गेर खेदाउँछ,
जस्तो कुखुराहरू पनि त्यस्तै
खेदाउँछ नि त, फेरि सँगै बस्नु दिँदैन नि त। त्यस्तै होला, यसले पनि भविष्य बनाओस् होइन, हामीसँग बसेर यसले भविष्य बिगारो होइन, हाम्रो मायाले पनि मात्र हुँदैन, हाम्रो मायाले मातेर बसेको कि भन्ने भयो होला, त्यही होला मम्मी बाउको होइन। तर पनि म जबसम्म जिउँदो हुन्छ तबसम्म म आमा बुवालाई साथ छोड्छु जस्तो चाहिँ लाग्दैन।
त्यति धेरै माया गर्छ पनि है। मलाई रोया यार।
त्यो चाहिँ
ठिक छ, यो कुरा छोडिदिनु। तपाईँलाई साथीहरू मध्येमा सम्झिनु पर्यो भने कुन साथीलाई सम्झिनुहुन्छ?
अब मिल्ने त हामी यता छँदैछौँ होइन, हाम्रो बिरु भाइ छ, हाम्रो अभि सर होइन, छँदैछौँ यहाँनिर, हामी त जहिले तहिले भेट हुन्छौँ नि त। तर मेरो एउटा साथी छ क्या, बिर्तामोड बस्छ, सन्दीप भन्ने। ऊ चाहिँ म मेरो हरेक कुराहरू मर्महरू बुझिदिन्छ क्या। अनि मैले गरेको गल्ती छ भने पनि उसले आफै कसम खाएर पनि सच्याउँछ क्या। ऊ त्यस्तो छ, दाइलाई अलिकति नराम्रो फिल नहोस् भनेर।
बिचरा।
अनि उसलाई म धेरै उयो गर्छु क्या। अहिले मदेखि टाढा छ नि त, जब गर्दैछ उसले। पहिलेतिर थाहा छ, त्यो साथीको लागि म जब गर्थेँ, उसले गर्दैन थियो। नगर्ने हुँदाखेरि अब यस्तो हुन्छ नि त, अलिकति बढेको छोराछोरी अलिकति घरमा बस्दाखेरि पनि सबैलाई अप्ठ्यारो हुन्छ होइन, समाजले पनि हेरिरहेको हुन्छ होइन, घर फ्यामिली सबैले हेरिरहेको हुन्छ होइन। त्यस्तो हुँदाखेरि मलाई ऊ साथीले जब पाओस् जस्तो लाग्थ्यो क्या। ऊ र मेरो सँगै जब भएको भए होइन, सँगसँगै कामहरू भयो भने अति उत्तम, अति राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो। अहिले उसको जब भयो, मेरो काम छैन होइन।
छैन,
अनि त्यहाँदेखि
र पनि उसले याद गर्छ दैनिक बारेमा।
उसले मलाई सपोर्ट गर्छ, उसले मलाई धेरै सपोर्ट गर्छ। ऊ जतिको साथीहरू तपाईँ पनि हुनुहुन्छ होइन, तर ऊ चाहिँ के भने अलिकति टाढा भएको कारणले उसको माया चाहिँ धेरै भएको।
धेरै धेरै माया कान्छो धेरै।
उमेरमा फेरि कान्छो, उमेरमा त फेरि सानो फुच्चे नि।
र पनि साथी जस्तै है।
अब म अलिकति धेरै उमेर खाइसकेको मान्छे हो, हेर्दा कलिलो जस्तो भए पनि होइन, तर ऊ चाहिँ धेरै कलिलो हो क्या।
हो, हामीभन्दा धेरै ठुलो तपाईँ त।
अनि तर पनि हामी साथी छौँ क्या। मन मिल्ने हेर्ने भनेको नि बुढोपाका बच्चा कोही हेरिँदैन रहेछ क्या।
हेर्दैन।
मेरो लाइफमा फेरि साथीहरू धेरै छैन, म त्यस्तो धेरै बनाएको छैन होइन, मेरो एउटा दुइटा हुन्छ, तर धेरै अलिकति मन मिल्ने साथीहरू हुन्छ होइन, त्यस्तो हो।
तपाईँलाई नेता, हाम्रो देशको नेताहरू चाहिँ कस्तो लाग्छ?
नेताहरूको बारेमा के कुरा गर्नु, जलस्रोतको दोस्रो देश होइन नेपाल, हो कि भन्नु त?
हो नि, हो त, हो।
अनि त्यो हर्क साम्पाङ त्यो जलको लागि उहाँनिर रितो गाउरी बोकेर उहाँनिर दरबारमा सिंहदरबारभित्र गइरहे।
मैले पनि त्यो भिडियो हेरेको थिएँ।
अनि त्यहाँदेखि एउटा जल स्रोत भनेको ठाउँमा होइन, अहिलेसम्म एउटा स्रोतको लागि, जल स्रोतको लागि होइन, उहाँ अहिलेसम्म होइन यति धेरै यहाँ आन्दोलन हुँदैछ भने अरू कुरा नभएको चिजमा, त्यो भएको चिजमा त यो विकास भएको छैन, नभएको चिजको के गरेर?
अनि
मरुभूमि देशहरू हेर्नु न, के पाउँछ त्यहाँनिर?
अनि
बालुवा, पानी, पेट्रोल, तेल, त्यस्तै कुराहरू होइन। कत्रो कत्रो महल छ।
सबै छ त्यहाँ फेरि।
मान्छेले स्विजरल्यान्ड बनाउँछु, के बनाउँछु भन्छ। आफ्नो ठाउँ होइन यो नेपाल नि, त्यसै सुन्दरता छ क्या।
धेरै सुन्दर हो।
यसलाई हर्क साम्पाङले पनि भनेको छ होइन, तर के भने यो उहाँसँग मैले फोटो पनि खिचेको छु होइन, श्रम गर्न पनि हामी एक दिन गएको छौँ। तर के भने यसलाई स्विजरल्यान्ड बनाउनु पर्दैन, यो आफसे आप होइन, अर्ग्यानिक होइन, यो स्विजरल्यान्डभन्दा राम्रो छ क्या। सानो ठाउँ चिटिक्क होइन, सानो देश चिटिक्क परेको राम्रो छ नि त। अनि त्यहाँदेखि अब एउटा जल स्रोतको लागि हर्क साम्पाङ जस्तो मेयर जस्तो मान्छे होइन, उहाँ गएर नेताहरूसँग, नेताहरूले आफै गर्नुपर्ने चिज हो नि त। भोलिको दिनमा भोट माग्नको लागि दैलो दैलो अनि आएपछि अनि अहिले नदिएपछि भोलिपछि ढुङ्गा खेदाउँदैन। अन्त जल स्रोत आफ्नो देशमा भएको चिज, दोस्रो फेरि जल स्रोतको दोस्रो देश नेपाल भएको ठाउँमा त जलको लागि यस्तो के हुन्छ, अब यस्तो महामारी छ भनेपछि अन्त अरू देशमा झन् कस्तो होला? अरू देशमा बरु त जल स्रोतको बारेमा नि तपाईँले कुरा सुन्नुभएको छैन होला बरु त, तर नेपालमा हेर्नु न त्यस्तो छ क्या। जस्तै नेताहरूको बारेमा म कुरा गर्नै चाहन्न क्या।
है, तपाईँ पनि केही वर्ष त कुनै पार्टीमा संलग्न भएर हिँड्नु भएको होइन?
हो, जबसम्म स्वतन्त्र भन्ने एउटा पार्टी बिनाको स्वतन्त्र नागरिकहरू, आम के अरे सर्वसाधारण नागरिकहरू होइन, एउटा मेयर जस्तो बनेर एउटा आफ्नो सिटी जस्तो ठाउँहरू होइन विकास गर्दो रहेछ भनेर थाहा भयो नि। योभन्दा अगाडि म उयसमा चुनावमा हिँडेको होइन, तर अबको दिनमा म हिँड्दिनँ,
किनकि राम्रो मान्छे देख्नुभयो, स्वतन्त्रबाट पनि धेरै मान्छेहरू उठ्यो होइन,
देशको विकास गर्नको लागि नेता हुनुपर्छ भन्ने रहेन नि त, राजनीति नै चोइस गर्नुपर्ने भन्ने छैन नि त।
छैन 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 छैन।
त्यो भएको कारणले म के भन्न चाहन्छु भने हर्क साम्पाङ छ नि, मान्छेले भन्छ बालेन राम्रो कि हर्क साम्पाङ भनेर उयो गर्छ क्या, तुलना गर्छ। म तुलना गर्दिनँ, म तुलना गर्दिनँ।
मैले यो सोच्नु लागेको थिएँ, मैले सोच्नु लागेको थिएँ।
हर्क साम्पाङ पनि एकदम राम्रो छ, बालेनको झन् कुरै नगरौँ, बालेन एकदमै राम्रो छ उहाँ होइन। तर के भने नि बालेन र हर्क साम्पाङमा म के भन्छु भने साँच्ची भन्नुपर्दाखेरि नि देशको राजनीति गर्नु दिनुपर्ने भनेको चाहिँ देशमा साँच्ची भन्नु भने देश हाँक्नको लागि दिने भने बालेन र हर्क जस्तो चाहिन्छ क्या, अनि गोपी हमाल होइन।
चाहिन्छ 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 एकदमै।
तर अहिले तत्काल अवस्थाको लागि चाहिँ होइन हाम्रो हर्क सरलाई पनि यो भिडियो होइन टिकटक सिकटक केहीमा हालेर भए पनि उहाँसम्म पुगोस् होइन।
पुगोस् पुगोस्।
तर के भने तत्काल रूपमा बालेनको तरिकाले गर्न चाहिँ होइन गाह्रो छ क्या देशलाई।
गाह्रो छ। किन त्यो चाहिँ कसरी?
कसरी भन्दाखेरि नि नेपालमा अनि त्यहाँदेखि माथि छैन, बजेट छैन, ऋण छ बजेट छैन, नभएपछि के श्रम चाहियो होइन, श्रम चाहियो।
छैन छैन, ऋण धेरै छ, छैन। ओ यो चाहिँ हो है, हो
श्रम चाहिसकेपछि के भने 10 देखि 15 वर्षसम्म हर्क साम्पाङलाई होइन प्रधानमन्त्री बनाएर काम गर्नु दियो भने स्कुलको विद्यार्थीदेखि लिएर आम नागरिकदेखि लिएर बेरोजगारी मित्रहरूदेखि लिएर होइन सबैलाई उहाँले के गर्नुहुन्छ भने श्रम गराएपछि के हुन्छ भने 5% होइन 20% पैसाहरू त अब सरकारी थोरै मात्रामा लागेर श्रमले काम गरेपछि देशको विकास हल्का गएपछि उहाँनिर के भने उहाँ पनि अलिकति बजेट हुन्छ।
सबै जम्मा हुन्छ, जम्मा भएपछि जनतालाई पनि सजिलो।
भइसकेपछि के हुन्छ भन्दाखेरि उहाँ बजेट भइसकिसकेपछि भनेको चाहिँ हर्कले पनि गर्न सक्ने हो, तर बालेन छ नि, बालेनको अनि वैज्ञानिक तरिकाबाट होइन अनि त्यहाँदेखि चलेर जाँदाखेरि बालेनलाई ल्याउँदाखेरि हुन्छ कि, तर 10-15 वर्षपछि, किनभने 10 वर्षसम्म श्रम गराउनु जरुरी छ क्या, किनभने नेपालमा बजेट छैन, पैसा छैन नि त, सरकारी छ, सबै नेताहरूले कहाँ र कहाँ कहाँ र कहाँ र उयो गरेर लुकाएको छन्, राखेको छन्।
त्यसरी चाहिँ अहिले अहिले चाहिँ छ छ छ छैन छैन। हो भएको छ, त्यो सबै पैसा आफ्नो आफ्नो खल्तीमा रहेछ, अनि देशको पैसा चाहिँ छैन, अनि देश चाहिँ ऋणमा छ क्या अहिले।
अब हेर्नु न सर्वसाधारण मान्छेहरू पनि हेर्नु है, अस्ति भर्खर यहाँनिर भाट बाटे नि, उसले खोइ कति करोड दियो अरे क्या, कसलाई दियो भन्दाखेरि ओलीलाई दियो अरे, ओलीलाई।
केपी ओलीको नाममा त्यही पनि चोरको नाममा।
ए बाबा, उसले डाइरेक्ट गएर होइन, उसले डाइरेक्ट गएर त्यहाँनिर अब बाढी पहिरो गएकोलाई होइन कति नै घर गएको थियो र हौ, मान्छे मर्ने घरमा होइन 1 लाखदेखि लिएर 2 लाखसम्म दियो होइन।
हुन्छ।
अब जुन घरमा अब गाडी बाढी पहिरोले घर बारहरू मात्रै उयो गरेको रहेको छ, त्यसमा चाहिँ 50,000 हो यस्तो दरले दिँदाखेरि पनि पुग्थ्यो हो, धेरै घर त थिएन नि त।
धेरै खुसी हुन्थ्यो नि यार, कस्तो खुसी हुन्थ्यो नि त्यतिखेर त्यस्तो भएको भए त यार।
अनि त्यहाँदेखि अब दिएको पैसा बजेट त्यता छ, ओलीले बाँडेको कतै सुन्नुभएको छ?
छैन।
छैन। बाँडिहाल्यो भने खोइ हुन्छ, 1 करोडको ठाउँमा 1 लाख बाँडिन्छ, अरू पैसा खोइ कता गयो थाहा छैन।
कहाँ छैन।
अनि त्यस्तो रहेछ। अनि देशको विकास कसले गर्ने भन्दाखेरि नि म छु नि, म फेरि यस्तो हो, भुसिया कुकुर जस्तै मात्र हो, डाइरेक्ट भन्नु म बोल्ने मात्र हो, गर्न नसक्ने हो, तर पनि यो पोडकास्टमा आएपछि बोल्नै पर्ने भयो होइन। किनभने तर फेरि मलाई पनि, म पनि यस्तो हो है, डाइरेक्ट भन्नुपर्दाखेरि मसँग सम्पत्ति छैन, तर साथीभाइहरूलाई सरसहयोग गर्न पुग्छ होइन, खानाहरू पुगिरहेको छ होइन, झुप्रे भए पनि घर छ होइन, घरमा बस्छु गर्छु, यसो फ्यामिलीहरूलाई मिलाएरै राखेको छु होइन, साथीहरूलाई सरसहयोग गर्छु होइन, चन्दा कसैलाई उठाएर उपचार गराउनु भन्यो भने त्यसमा पनि म गर्छु होइन, गर्न भ्याउँछु होइन, हरेक कुरामा पनि भ्याउँछु क्या। त्यस्तो म हर्क साम्पाङको उयसमा पनि गएँ होइन, श्रमदानमा गएँ एक दिन, हामीले गऱ्यौँ अरे होइन, त्यस्तो हो।
श्रमदानमा जानुभयो है? तपाईँलाई त सल्युट गर्छु यार, मायाको समय कतिपय दाजुभाइ घरहरूमा होइन, दाजुभाइ पनि झगडा गर्छ, तपाईँहरूको चाहिँ झगडा भयो भएन थाहा भएन, तर दाजुभाइ घरमा बसिन्जेलसम्म झगडा हुन्छ होइन, र पछि बिहे गरिसके पनि छुटेर आफ्नो आफ्नो बाबाआमालाई याद नगर्ने जस्तो अघि दाइको बारेमा कुरा गर्नुभयो, त्यस्तो तपाईँहरूका मात्रै होइन अरू घरमा पनि धेरैवटामा छ, देखिएको पनि छ हामीले होइन, सामाजिक सञ्जालमा देखेको छौँ, हाम्रो आँखाले घरमा पनि देखेको छौँ। तर तपाईँ चाहिँ अहिलेसम्म मैले कुनै घरमा पनि देखेको थिइनँ, तपाईँको घरमा देखेँ कि अरू दाइ भाइ जस्तो तपाईँ निक्लिनु भएन क्या, जस्तै दुःख भए पनि जे भए पनि घरमै बस्नुभयो, आमा बाबा जबसम्म रहन्छ आमा बाबासँगै बस्छु भन्नुभयो क्या। यो कुरामा चाहिँ मा कसम मान्छु यार, यो चाहिँ हुनुपर्छ क्या छोराहरू भएपछि यार, आमाको गुण तिर्नुपर्छ क्या बाबाआमाको यार, केही पैसाले दिनु नसके पनि होइन बाबा आमासँग बसेको छ भने त केही परिहाल्यो भने तपाईँले हेर्नुभयो नि त, अहिलेसम्म हेरिराख्नु भएको छ नि त होइन, पैसा होला दाइहरूले दिनुभयो होला, तर त्योभन्दा अरू पनि छ नि त आमा बाबालाई माया गर्ने तरिका, केयर गर्ने तरिका छ नि त, घरमै भएपछि त सजिलो पनि त आमा बाबालाई, त्यो चाहिँ तपाईँले पुर्याइराख्नु भएको छ क्या।
धन्यवाद तपाईँलाई। अहिले ठिकै छ, यस्तो हो फेरि अवसर कस्तो भने नि, मान्छेले नि आमा बुवा भनेको नि भाग्यमानीले पाउँछ अरे क्या। म आफू आफूलाई पनि फेरि अभाग्य सोच्दिनँ।
बास यो पनि हो है। हो
म के भन्छु भने अरूसँग दाजुहरूसँग पैसा छ होइन, तर मसँग आमा बाउ छ नि त यार होइन।
कसम यो चाहिँ छुएका, यो चाहिँ यो लाइन चाहिँ भाइरल होस् है म्याच, यो लाइन चाहिँ भाइरल होस् यार, यो हो यार।
होइन, मेरो आमा बाउ छ नि त होइन, मेरो आमा बाउ पनि एक प्रकारको सम्पत्ति हो क्या। कतिले लाखौँ लाख पैसाको बिटाले पनि नि आमा बाउ पाउन सक्दैन क्या। पैसा भने त भोलिको दिनमा मेरो भाग्यमा होला पनि त होइन, पैसा भने त कमाउनु सकौँला,
भइहाल्यो, के थाहा होइन, लट्री पर्नु सक्छ, जे पनि हुनसक्छ, ठुलै काम पनि हुनसक्छ होइन।
अब पैसा भने त हुन पनि सक्छ, तर आमा बाउ मरिसकेपछि सक्यो क्या, सास गएपछि सक्यो।
कहाँबाट ल्याउने आमा यार।
त्यो भएको कारणले के भने जबसम्म मेरो आमा बाउ साथमा छ नि म तबसम्म मेरो आमा बाउसँग बस्छु होइन। उपचार गर्न सक्दिनँ होला तर म मागेर भए पनि उपचार गरौँला होइन, अब सकेसम्म होइन। अब कसरी हुन्छ अब अहिलेको हाललाई स्थितिलाई होइन, परिस्थिति मेरो पनि त्यस्तै छ नि त, मलाई पनि दुःख लाग्छ। त्यही भएर म आमा बुवाको त्यति कुरा गर्न मन लाग्दैन क्या, रुनु मन लाग्छ। मम्मी त्यस्तो अशक्त हुनुहुन्छ नि त, त्यो भएको कारणले पनि अलिकति रुनु मन लाग्छ। भनेको बेलामा अब फेरि अब दाइ दिदीहरूले पनि पैसाहरूको कुरा गर्यो भने कराउनुहुन्छ क्या मलाई। अनि कराइसकेपछि के भन्नु, अलिकति कराउँदै दिइसकेपछि उयो भने मेरै मात्र आमा बाउ जस्तो लाग्छ क्या। अनि त्यो चाहिँ म त्यो पल चाहिँ म त्यो पललाई चाहिँ म अब के भने नि फेरि दोहोरिन नदिनुको लागि चाहिँ नि मसँग पैसा भएदेखि हुन्थ्यो कि होइन, पैसा कमाउन सकेदेखि हुन्थ्यो कि भन्ने चाहिँ सोचहरू छ। त्यस्तो हो।
तपाईँको सोच धेरै राम्रो यार, धेरै राम्रो यार। अरू के छ तपाईँलाई पोडकास्टमा आएर होइन कसैले सुनिदियोस् म यो चाहिँ भन्छु भन्ने टाइपको त्यस्तो के सोचमा छ भने भन्नुपर्ने के छुटेको कुराहरू के छ तपाईँलाई?
मलाई छुटेको कुराहरू भन्दाखेरि पनि मेरो एउटा रहर छ फेरि।
के छ भने नि?
के रहर भने नि, गिबिना मेरो सायद बहिनी होला होइन, तपाईँको टिकटकबाट गिबिनासँग गिबिना बहिनीको बुहारी पनि पर्छ अहिले हाम्रो होइन, म लिम्बू हो।
गिबिना दिदी
त्यो भएको कारणले गिबिना भएकोसम्म होइन, गिबिना बुहारी बहिनी जे भने पनि होइन,
पुगोस् है, यो चाहिँ सेयर गरिदिनु सबैजनाले यार, यो चाहिँ टिकटकमा हाल्नुपर्छ
उहाँलाई चाहिँ उहाँ भएसम्म चाहिँ मेसेज पुगेदेखि अति उत्तम भन्ने चाहन्छु होइन। मेरो लास्ट इच्छा भन्छ नि, मान्छेको इच्छा हुन्छ नि, उसलाई भेट्ने क्या।
गिबिना दिदीसँग।
किन भन्दाखेरि नि गिबिना चाहिँ मैले यो क्षेत्रमा पनि मैले कति कार्यक्रममा ल्याउनको लागि कोसिस गर्ने हो होइन, तर मैले सकिनँ नि त ल्याउन। अनि गिबिना चाहिँ मेरो मन मुटुले होइन एउटा राम्रो सोच विचार भएको सच्चा होइन राम्रो मान्छे होइन, सबैको दुःख वेदना सबै बुझ्ने मान्छे, उसलाई चाहिँ मैले एकचोटि भेट्न पाएँ भने मेरो सास ढुक्कले जान्छ कि जस्तो लाग्छ क्या
खुसी क्या, त्यस्तो चाहना छ है गिबिना दिदीसँग भेट्नु।
मलाई। उसलाई चाहिँ होइन भेटेर अबिर र होइन एउटा खदा मात्र लगाएर एकपल्ट नमस्कार गर्नु पाएँ भने बास, अनि एउटा फोटो होइन खिच्न पाएँ भने बस मेरो ऊ चाहिँ किनभने अहिलेभरिको होइन मध्येको सबैभन्दा राम्रो चाहिँ मलाई उसलाई राम्रो लाग्छ क्या।
बास हो, त्यो चाहिँ मेरो नजरमा नि हो यार, गिबिना दिदीले धेरै गर्नुभएको छ यार। हामी मात्रै कहाँ यार गिबिना दिदीको प्रचार गर्ने, गिबिना दिदीलाई सम्मान मान सम्मान गर्ने मान्ने मान्छे धेरै छन् यार संसारभरि छन्। सानो छ गिबिना दिदीको फ्यान।
म मैले कति ठाउँमा उसको प्रशंसाहरू गरेँ क्या, कतिले चिनेको जस्तो गर्यो, कसैले नचिनेको जस्तो गर्यो होइन। अनि त्यसपछि म चाहिँ उसको प्रशंसा गर्ने मान्छे हो। त्यो भएको कारणले म उसलाई चाहिँ होइन एकचोटि भेट्न पाए हुन्थ्यो भने तपाईँको जसरी भए पनि टिकटकबाट चाहिँ होइन उहाँलाई चाहिँ भेटाइदिनु क्या, एकचोटि मेसेज जाओस्, उहाँसँग भेट्ने माध्यम बनाइदिनु।
ल अब हामीले प्रोसेस गऱ्यौँ होइन, सके नसके होइन उहाँ अब भेट्नु पाइन्छ भनेर पनि एकपल्ट ट्राई गरौँ होइन। गिबिना दिदीसँग यो मेसेज पुगोस् र यो सँगसँगै हामी फेरि पर्सनल मेसेज पनि गर्छौँ, सकेसम्म हामी पोडकास्टमा ल्याउने कोसिस गरौँ होइन। अब त्यो सकिएन भने पनि केही कथाले हामी उतै जानुपर्छ भने पनि भेट्नु, मलाई पनि भेट्नु चाहिँ मन छ दिदी, गिबिना दिदीको फ्यान चाहिँ एकदमै म पहिलादेखि नै हो होइन, एकदमै फ्यान हो। अनि तपाईँ पनि एकजना निक्लिनु भयो, साथीहरू पनि छ, हामी कुरा गरिरहेको छौँ टाइम टाइममा गिबिना दिदीको पनि होइन। सकेसम्म हामी भेट्नै जानुपर्छ भने जाउँला, तर गिबिना दिदीसँग एकपल्ट भेट्ने चाहिँ प्रोसेस गरौँ न त, पर्सनल मेसेज गरेर हुन्छ। यो भिडियो कसले सेयर गरेर हुन्छ सेयर गरिदिनु होला है सबैजनाले, कसले हेर्दै हुनुहुन्छ भने सेयर गरिदिनु है, गिबिना दिदीसम्म पुगोस् यो भिडियो।
कसरी हुन्छ? कसरी हुन्छ होइन, म अरू जान्दिनँ, म अभि तामाङ ज्यूलाई मात्र जान्दछु होइन। उहाँको टिकटक एकदमै भाइरल छ होइन, युट्युबमा पनि अब उहाँको प्रोसेसहरू बिस्तारै चल्दैछ, फेसबुकमा पनि चल्दैछ होइन। तर मेन भनेको टिकटकलाई फोकस गरेर होइन, उहाँले चाहिँ टिकटकको माध्यमबाट छोटो क्लिप्स हालेर होइन, उहाँ मार्फत होइन उहाँलाई चाहिँ एउटा मेसेज आओस् होइन। तर उहाँलाई चाहिँ यसो भेट्न पाएदेखि होइन, मलाई उहाँलाई भेटेर होइन, यसो उसलाई भेटेर होइन, भेटेपछि मेरो लास्ट इच्छा भनेको उहाँलाई भेट्ने हो क्या।
मन खुसी हुन्थ्यो नि त है, त्यही मात्रै।
उहाँले गरेको राम्रो कामहरू देखेर नि म चाहिँ धेरै उयो भएको हो क्या।
ल यो कुरा नि हामीले निर्णय गरिसक्यौँ, क्लियर भइहाल्यो होइन। अन्तिममा घरमा बस्नुभएको प्यारी राम्री भाउजूको लागि दुई लाइन केही भन्न चाहनुहुन्छ? छोडिदिनुहुन्छ म्यासेज?
म उहाँलाई के भन्न चाहन्छु भने अहिलेसम्म मसँग केही नहुँदाखेरि पनि उसले मलाई होइन, ऊ मसँग अडिग भएर बसिरहेको छ होइन। अहिलेको हालमा होइन, अहिले पनि ऊ दिसा पिसाब हुन्छ नि मम्मीको, मम्मी त हिँड्नु हेर्नु सक्नुहुन्न नि त, उहाँको सोध्दै बसिरहेको छ। त्यो भएको कारणले के भने उसलाई चाहिँ म के भन्नु भने ऊ मेरो भगवान् हो होइन, ऊ मेरो श्रीमती भए पनि शिवजी भगवान्ले पनि त पार्वती भगवान्लाई मान्थे नि त होइन।
हो। हो।
त्यो भएको कारणले के भने ऊ मेरो भगवान्को रूपमा छ कि देवीको रूपमा। मैले कति गल्तीहरू गरेँ होला, त्यसको लागि माफ गरिन्छ होइन। म यसरी हिँड्छु हेर्छु, उसले मलाई सोध्नु त सोध्छ, आफ्नो श्रीमान हो नि त, तर पनि अनि उसले सोध्छ, तर पनि होइन उसलाई अलिकति उसले पनि त भविष्यको लागि सोचिराखेको होला, तर पनि गर्नु नसकेको होला भन्छ, उसले केही बोल्दैन होइन। जस्तो जे छ खान्छ बस्छ होइन। अनि त्यहाँदेखि पब्लिक अब समाजहरूले पनि राम्रै भनिदिएको छ होइन, अनि खुसी लाग्छ। उसको लागि म के भन्न चाहन्छु भन्दाखेरि उसले मलाई जति जे गरेको छ यो जुनीमा म उसको गुण तिर्न सक्छु सक्दिनँ त्यो मलाई थाहा छैन, तर यो जुनीमा मैले उसको गुण तिर्न सकिनँ भने पनि अर्को जुनीमा यसरी नै हाम्रो भेट होस् र जसरी उसले मलाई गुण गरेको छ त्यसरी नै उसलाई पनि गुण गर्न पाऊँ होइन। म यही भन्न चाहन्छु र धेरै धेरै उसलाई धन्यवाद पनि दिन चाहन्छु होइन। अब I miss you I love you भन्नु त परेन होला होइन, नजिकै नजिकै छ होइन, त्यो भएको कारणले म केही भन्दिनँ।
नजिकै हुनुहुन्छ, भेट भइहाल्यो। कहिले यसरी बिहे गरिसकेपछि तपाईँहरू भाउजूसँग यसरी हात पक्रेर भाउजूको लाइफ, भाउजूको अगाडि I love you बुढी भन्नुभएको छ तपाईँले?
त्यसो भन्दाखेरि पनि त्यस्तो I love you बुढी चाहिँ भनेको छु, तर
जस नेपालीमा पनि भन्नुभयो होला नि त, नेपाली शब्दमा पनि I love you नभने पनि जस तिमीलाई धेरै माया गर्छु, त्यस्तो कहिले नछोड्नु, के के त्यस्तो टाइपको के भन्नुभएको छ? लाइफ भन्नुभएको छैन नि, आज भनिदिनु नि त ल भाउजूलाई, ठ्याक्कै क्यामेरामा भाउजूले नै हेर्नुहुन्छ होला यो भिडियो।
अलिकति लाज लाज लाग्छ होइन, बुढो भएर केटाकेटी जस्तो के गरेको जोसिएको भन्ला मान्छेले होइन, पब्लिकले गाली गर्ला।
त्यो पनि हो, हुन्छ।
तर यस्तो हो, जुन बेलामा म पहिलेतिर उसले मलाई एक्सिडेन्ट हुँदाखेरि हेर्थेँ हेर्थेँ होइन, त्यो अवस्थामा भन्दाखेरि पनि अहिले बच्चा जन्मिसकेपछि अब हामी एक परिवार हो, छुट्नु हुँदैन होइन, छुट्नु हुँदैन, जसरी हुन्छ मिलेर बस्नुपर्छ होइन, माया सकेसम्म मैले देखाउनुपर्छ भन्ने खालको कुरा सोचमा छ होइन।
पर्छ।
सकेसम्म मैले बेस्ट दिने चाहिँ मैले दिनुपर्छ होइन, अरू कुरा छँदैछ साथमा। अब त्यस्तो त भइहाल्छ नि, अब I love you I love you, अब के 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 होइन, म तिमी बिना बाँच्न सक्दिनँ हट्दिनँ त अब भित्रभित्र गइहाल्छ होइन, त्यस्तै हो।
ल, यति भन्दै अब हामी पनि अन्तिम अन्तिममा आइसक्यौँ। आज एकदमै ट्यालेन्ट, एकदमै इमान्दारितापूर्वक अगाडि बढिराख्नु भएको हाम्रो एकदमै राम्रो, मेरो चाहिँ एकदमै, म चाहिँ सधैँभरि उहाँलाई मेरो नजरमा चाहिँ सधैँभरि एकदमै माननीय हुनुहुन्छ होइन। अनि उहाँलाई पनि धेरै धेरै धन्यवाद आइदिनु भयो भन्दै हाम्रो यो पोडकास्ट यहीँ बन्द गरौँ।
धन्यवाद अभि सर।
यो पोडकास्ट सकिनुभन्दा अगाडि फेरि पनि केही छ भने भन्नै छ तपाईँलाई, केही भन्नुहुन्छ?
छ भन्दाखेरि यस्तो हो, म गाउँको बेरोजगारी ठिटो पारेँ, बोल्ने शब्दहरू मेरो टुङ्गिँदैन होइन, साँच्चै भन्नुपर्दाखेरि। अनि त्यो शब्दहरू धेरै छन्, धेरै के गर्नु, अब म टिकटकहरू बढी हेर्छु क्या, फेरि मलाई चित्त नबुझेको कुराहरू गर्नु मन लागिहाल्छ होइन। मलाई अनि यो आयुष एलिजेको बारेमा पनि होइन अलिकति कुराहरू राख्नु मन लागिहाल्यो, उनीहरूको बारेमा पनि यो पोडकास्टमा हलुका जाओस् भनेर क्या। यस्तो उनीहरूले हिजोको दिनमा यस्तो क्या, आजको दिनमा के गर्यो भन्दा पनि हिजोको दिनमा पनि उनीहरूले के गर्यो भन्ने खालको सोच क्या। उनीहरूलाई पनि अलिकति मैले अरू पब्लिकलाई पनि किन उनीहरूले नराम्रो भन्छ नि त। अनि त्यहाँदेखि यस्तो हो, हाम्रो जे भए पनि आफ्नो श्रीमानले ल्याइसकिसकेपछि श्रीमती चाहिँ श्रीमानको अर्डरमा हुन्छ क्या, जे जस्तो भए पनि के बोल्ने नबोल्ने, व्यवहारहरू के गर्ने नगर्ने त्यो श्रीमानको हातमा हुन्छ नि त। अनि एलिजेले त त्यसै त आयुषलाई त आयुषको आड बिना त त्यो अब घरको फ्यामिलीमा त्यस्तो भनेन होला होइन, मम्मीहरूलाई कोहीहरूलाई होइन, तर जे भनौँ भन्नु सक्यो क्या। तर पनि के भने एलिजे त्यो पाकिस्तानमै हुँदाखेरि पनि के अरे, पाकिस्तान होइन दुबईमा हुँदाखेरि पनि उसले यहाँ नेपालको मान्छेहरूलाई रोग बिरामीहरूलाई पनि उपचार गरेको थियो क्या।
दुबई।
तपाईँलाई थाहा छ नि यो कुरा हो।
छ छ छ हो।
अनि आजको दिनमा उसले एक शब्द केही बोल्यो भन्दाखेरिमा होइन उसलाई हेट नगरोस् जस्तो लाग्छ क्या। अनि उसलाई पनि सबैले माया गरिदियोस्, आयुषलाई पनि माया गरिदियोस् होइन, एलिसेलाई पनि एलिजेलाई पनि गरिदियोस्, अनि उसको मम्मीलाई पनि माया गरिदियोस् होइन। पब्लिकले त्यस्तो अब घर परिवारको कुरा हो होइन, ठ्याक्क ठुक्क भइहाल्छ, त्यसलाई अब लम्बाइ चौडाइ नगरिदियोस् होइन, लाबरलाई झन् तन्काएर झन् तनक्क नपारिदियोस् होइन, बलेको आगोलाई झन् नबालिदियोस् होइन। सकेसम्म फ्यामिली हो, एक दिन मिलिहाल्छ होइन। जति जे भए पनि अब एलिसेको आयुषको मम्मी भोलिको दिनमा जे जस्तो भए पनि उसले हेर्ने कर लागिहाल्छ होइन, त्यस्तै हो।
पर्छ पर्छ पर्छ।
अनि उसले जे भए पनि ऊ आयुषलाई माया गरिहाल्छ, जे भए पनि बुहारी हो, बुहारी पनि अब उही बुहारी हो होइन, बुहारीलाई पनि माया गर्नु करै भइहाल्छ। हाम्रो त अब जे जस्तो भए पनि अब नेपालको अब आयुषको अब चलेको अब बुहारी हो नि त, सबैले चिनिहाल्छ, सबैले माया गरिदिनु, उसलाई पनि अनि माया गरिदियोस् जस्तो लाग्छ क्या।
ओ, नेपालको सान जस्तै हो।
उसलाई पनि अलिकति कस्तो कस्तो मलाई अनि त्यो लागेर मैले चाहिँ दुई शब्द यो लास्टमा पनि बोलिदिएको क्या।
Thank you so much everyone, हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि हेरिसकेपछि के गर्नुपर्छ तपाईँहरूलाई सबैलाई थाहा छ होला होइन, सब्सक्राइबहरू सबै जे जे छ त्यहाँ त्यही त्यही गर्नु पऱ्यो, लाइक गर्नु पऱ्यो होइन।
लाइक कमेन्ट सब्सक्राइब।
बाँकी कुरा हामी छँदैछौँ, फेरि अब अर्को एपिसोडमा आउनेछौँ। Thank you so much.
हस् नमस्कार। ल।